दर्शकवृन्द नमस्कार, हामी साप्ताहिक इमिग्रेसन अपडेटको साथ उपस्थित भइसकेका छौँ र आजको साप्ताहिक इमिग्रेसनमा उपस्थित छु म किशोर पन्थी र तपाईँहरूको साथमा हुनुहुन्छ अमेरिकाका चर्चित कानुन व्यवसायी रमेश श्रेष्ठज्यू। हामीले रमेश श्रेष्ठज्यूसँग आज पछिल्लो इमिग्रेसन अपडेट र तपाईँहरूका टप 10 प्रश्नको जवाब पनि खोज्ने प्रयास गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार किशोरजी।
हजुर।
Thank you.
पछिल्लो इमिग्रेसन अपडेट के छ अलिकति बताइदिनुहोस् न। टिपिएसको सन्दर्भमा लसुट पनि फाइल भएको छ नेपालीको टिपिएसको सन्दर्भमा। नेपालीको टिपिएस अन्त्य नगर्नको लागि चाहिँ आह्वान माग गर्दै चाहिँ त्यो लसुट फाइल गरेको छ। यसबारेमा अलिकति बताइदिनुहोस् न, टिपिएसबाट सुरु गरौँ।
यसको चाहिँ के भने यो वास्तवमा नेपालको टिपिएस र अहिले हन्डुरस दुईवटा कन्ट्रीले चाहिँ यो टिपिएस जुन टर्मिनेसन भयो एक वर्ष अगाडि, त्यो टिपिएस टर्मिनेसन चाहिँ लफुली होइन, यो चाहिँ अब अलिकति ब्याड इन्टेन्सन या चाहिँ कुनै पनि त्यस्तो प्रिमेडिटेटेड भएर, not based on the facts in the country, तर के भने चाहिँ उनीहरूको एउटा रेसियल्ली मोटिभेटेड भएर चाहिँ यो गरे हो, यो कुनै अब के अरे न्यायपूर्ण या उचितपूर्ण तरिकाले चाहिँ गरेको होइन भन्ने किसिमको एउटा आर्गुमेन्टमा चाहिँ यो नेपाल र हन्डुरसले अस्ति भर्खरै यो फेब्रुअरी 10मा चाहिँ फाइल गर्यो। अब यो चाहिँ के भने चाहिँ अब हेटी, एल साल्भाडोर अन्य कन्ट्रीहरू जुन थियो, उनीहरूले चाहिँ पहिल्यै गरेर त्यसको चाहिँ अब के अरे इन्जङ्सन त्यो अर्डरहरू पनि आएर चाहिँ 6 महिना एक्सटेन्सन भएर 6 महिनाको लागि वर्क पर्मिट पनि मान्छेले पाइरहेछ। अब त्यही ट्रेन्डमा हो। त्यसकारण अब यो जुन 24, 2019मा नेपालको कन्टेक्स्टमा चाहिँ जुन 24, 2019मा चाहिँ टिपिएस अन्त्य हुँदाखेरि अब यो लसुट अहिले फाइल भइसक्यो, यो कुरा पहिलेदेखि नै चलिरहेको हो। र नेपाल र हन्डुरस मात्रै बाँकी थियो, त्यसमा चाहिँ उहाँहरूले गर्नुभयो। गर्दाखेरि के हुन्छ भने अब यसो हेर्दाखेरि किनभने यो क्यालिफोर्नियामा चाहिँ फाइल भएको छ। क्यालिफोर्निया चाहिँ नाइन सर्किटको धेरै नै प्रो इमिग्रेन्ट या प्रो इमिग्रेसन सर्किट या त्यहाँको जुडिसियल जुन बडीहरू छ, पक्षमा बढी एकदमै लिनियन्ट, हजुर, इमिग्रेन्ट्सहरूको पक्षमा बोलिदिने चाहिँ त्यो नाइन सर्किट हो।
आप्रवासीको पक्षमा
त्यसकारण के भने चाहिँ अब हामीले त्यो किसिमको जुन चाहिँ एल साल्भाडोर या अरू अन्य जुन कन्ट्रीहरूले पाँच छवटा कन्ट्रीहरूले पहिला गरेको थियो, त्यस्तै किसिमले चाहिँ नेपालले पनि त्यस्तो इन्जङ्टिभ रिलिफ चाहिँ अहिले पाउन सक्छ। त्यो भनेको फाइनल डिसिजन चाहिँ होइन, तर के भने जुन टर्मिनेसन हुन लागेको छ त्यसलाई चाहिँ रोकेर केही समयलाई चाहिँ तपाईँको
अस्थायी रूपमा भए पनि रिलिफ पाउन सकिने भयो।
6 महिना जस्तो चाहिँ एक्सटेन्सन भयो भने अहिले जुन मान्छेहरूलाई अहिले अब जुन 24 पछि के गर्ने भन्ने एउटा अन्यलको समय आइरहेछ या चाहिँ अब एउटा डर त्रास भनौँ या एङ्जाइटी हुने एउटा सिचुएसन छ, त्यो सिचुएसन चाहिँ अब हटेर जाला कि केही समयलाई भए पनि राहत होला कि भन्ने।
जस्तो हाइटी, निकारागुवा लगायतका देशको अवस्था हेर्दाखेरि चाहिँ जुन आधारमा चाहिँ टिपिएस अन्त्य नगर्न अदालतले चाहिँ अस्थायी आदेश जारी गरेको थियो, नेपालको सन्दर्भमा चाहिँ आधार सिमिलर देखिन्छ कि के छ, त्यो सम्भावना के छ, अलिकति विश्लेषण
अब यो लसुटको अब डिटेल्स त मैले हेरेको छैन, तर प्रिटी मच मेरो विचारमा चाहिँ जसरी चाहिँ एल साल्भाडोर र अन्य कन्ट्रीहरूले चाहिँ त्यो इन्जङ्टिभ रिलिफलाई उनीहरू सक्सेसफुल भयो, त्यसरी नै के भने नेपाल र हन्डुरसको सिचुएसन उनीहरूको आर्गुमेन्ट प्रिटी मच सेम नै हो कि कुन त्यसको स्ट्यान्डिङ या त्यसको बेसिस जुन चाहिँ आर्ग्यु गरेर उहाँहरूले यो अहिले लसुट क्लास एक्सन फाइल गर्नुभएको छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब जुन प्रोसेस छ तपाईँको डिसिजन मेकिङ प्रोसेस, होमल्यान्ड सेक्युरिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा त्यो प्रोसेस हुन्छ कि त्यो न्यायोचित छ कि छैन, त्यसलाई चाहिँ जुन टिपिएस टेम्पोररी प्रोटेक्टेड स्ट्याटस भनेर दिएको छ त्यसलाई चाहिँ अहिले हामीले चाहिँ अब त्यो अवस्था छ कि छैन कि त्यो मुलुकले आफ्नो जति पनि त्यो मुलुकको नागरिकहरू छ उहाँहरूलाई फिर्ता लिन सक्ने क्षमता छ कि छैन त, त्यो किसिमको चाहिँ वातावरण क्रिएट भयो कि भएन, यो जुन पहिलाको दुःख थियो या दैवी प्रकोप परेको थियो त्यो अवस्थाहरू सबै सुधार भएर अब नर्मल भयो कि भएन भन्ने कुरा चाहिँ ग्राउन्डमा गएर र त्यो अनुसारको अब अमेरिकाको र नेपालमा त्यो सरी नेपाल भनौँ या त्यो मुलुकको स्थितिलाई बसलाई हेरेर चाहिँ डिसिसन गर्नुपर्नेमा चाहिँ अब उनीहरूको internal communication, internal decision making प्रोसेसमा चाहिँ इन केस रेसियल्ली मोटिभेटेड जुन अहिलेको मेन आर्गुमेन्ट चाहिँ नेपालको जुन
नेपाललाई नेपाल्स भनेको कुराहरू, भुटानलाई भोटन भनेको कुराहरू
अब यो चाहिँ के भने अब जुन एउटा चाहिँ अब हाम्रो प्रेसिडेन्टले जुन किसिमको एउटा दिनुभएको थियो कि यो कन्ट्रीहरू यस्तो यस्तो किसिमको कन्ट्रीबाट पनि किन मान्छे ल्याउने भन्ने किसिमको जुन कुराहरू छ, अब त्यो त्यसैलाई नै आत्मसात गरेर यदि चाहिँ होमल्यान्ड सेक्युरिटी त्यो किसिमको डिसिजन मेकिङ प्रोसेसमा त्यसले चाहिँ बढी भाइटल रोल खेलेको हो भने चाहिँ अनि जजहरूले के गर्छन् त्यो चाहिँ न्यायोचित भएन, किनभने not based on the facts, based on उनीहरूको आफ्नो पोलिसी, उनीहरूको इन्टेन्सनको कुरा आयो।
त्यसै त्यो के भन्दाखेरि चाहिँ के भन्छ, त्यो मोटिभेसन चाहिँ के भन्दाखेरि रेसियली मोटिभेट हो भने चाहिँ डेफिनेटली हामीले चाहिँ त्यो एउटा इन्जन्क्टिभ रिपिल चाहिँ तुरुन्तै पाउन सक्छौँ।
हजुर
त्यो अवस्थामा चाहिँ यो जुन अहिले टर्मिनेसन हुन लागेको छ जुन 24मा, त्यो टर्मिनेसन नहुन सक्छ। त्यो नभएको खण्डमा हामीले 6 महिना त एटलिस्ट अरूले पाए जस्तै एक्सटेन्सन हामी पाउन सक्छौँ। त्यो भयो भने 6 महिना पछाडि फेरि के गर्ने भन्ने प्लानहरू गर्न सकिने हुनसक्छ।
हजुर। जस्तो अध्यागमन डिल, कुनै अध्यागमन डिल भएको खण्डमा, डेमोक्रेट्स र रिपब्लिकन बिच कुनै अध्यागमन डिल भएको खण्डमा टिपिएसको सन्दर्भमा पनि स्थायी समाधानको बाटो केही खोजिन्छ कि भन्ने एउटा आशा पनि थियो। तर त्यो आशा चाहिँ ट्रम्पले सङ्कटकाल घोषणा गरेको बोर्डर वालको लागि विभिन्न स्रोतहरूबाट चाहिँ $8 बिलियन चाहिँ बोर्डर वालमा लगाउनको लागि इमर्जेन्सी घोषणा गरेको सिचुएसन पनि छ। यो सिचुएसनमा चाहिँ त्यो अध्यागमन डिल भएर टिपिएसले स्थायी समाधान पाउने सम्भावना यो अवधिमा 5-7 महिनाको अवधिमा कतिको देखिन्छ?
अब यो एकदमै इन्ट्रेस्टिङ यो हट टपिक हो। अहिले इमिग्रेसन भनेको यति हट छ, तपाईँले छुनु सक्नुहुन्न, यति तातो छ।
हजुर,
अहिले यो हरेक ग्रुपमा यो कुरा भयो भने तपाईँको चेन्ज भइरहेछ, तपाईँको एकदमै अब त्यो हट लिक्विड भएर थाहा हुँदैन।
चेन्ज पनि भएको भएछ, लिक्विड जस्तो छ, कति बेला कुन सेप लिन्छ भन्न पनि सकिँदैन। हजुर
त्यस कारण के छ भने चाहिँ अहिले अब यो जुन ब्याक एन्ड फोर्थ भइरहेछ रिपब्लिकन र डेमोक्रेट्सको, किनभने ट्रम्पको चाहिँ अब उसले अब अहिले यसो हेर्दाखेरि के छ भन्दाखेरि उसले आफ्नो जुन कन्जर्भेटिभ बेस छ, त्यो कन्जर्भेटिभ बेसलाई चाहिँ कसरी हुन्छ उसलाई सेटिस्फाई गरेर उसलाई 2020मा फेरि यो अर्को चाहिँ टर्म चाहिँ जित्नलाई उसको चाहिँ एउटा ठुलो एउटा प्लान हो, यो गेम प्लान हो कि।
हजुर
र अब कन्जर्भेटिभ फ्रिडम ककसहरूले जसरी भनिरहेछ कि तिमीले वाल लगाएन भने चाहिँ you're over भन्ने किसिमको कुराहरू आइरहेछ। गर्दाखेरि उसको मेन थ्रेट त के भन्दाखेरि अहिले चाहिँ मैले यो वाल बनाइनँ भने चाहिँ मेरो चाहिँ भविष्य छैन, या चाहिँ वान टर्म प्रेसिडेन्ट हुन सक्छु भन्ने चाहिँ उसलाई एउटा डर भइरहेछ।
हजुर
त्यस कारण गर्दाखेरि के भइरहेछ भन्दाखेरि अहिले अब डेमोक्रेटले लकिली के भन्दा डेमोक्रेटले हाउस चाहिँ उनीहरूले कन्ट्रोल गरिदियो।
हजुर,
गर्दाखेरि अब चाहिँ रिपब्लिकनले चाहिँ सेनेटको चाहिँ कन्ट्रोल गरिरहेको छ भने यता चाहिँ हाउसमा चाहिँ डेमोक्रेटले कन्ट्रोल गर्दै गर्दाखेरि चेक एन्ड ब्यालेन्स चाहिँ भयो लकिली।
डेमोक्रेट्स। हजुर,
अहिले यहाँ चाहिँ डेमोक्रेटले चाहिँ अब हाउसलाई कन्ट्रोल गर्न नसकेको भए चाहिँ उनीहरूले जे चाहे त्यही गरिदिन्थ्यो उनीहरूले है, जतिसुकै अरूले कराए पनि चिच्याए पनि केही हुनेवाला थिएन।
हारेको भएदेखि चाहिँ उनीहरूले चाहेको गर्न सक्थे। हजुर हजुर
तर लकिली यो भएकोले गर्दा अहिले चेक एन्ड ब्यालेन्स धेरै भयो है। गर्दाखेरि अहिले के छ भन्दाखेरि अस्ति जुन यो चाहिँ गभर्मेन्ट सटडाउनको बेलामा चाहिँ ट्रम्पले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ म 3 वर्षको एक्सटेन्सन टिपिएसलाई पनि गरिदिन्छु र ड्रिमर्सलाई पनि डाकालाई पनि म 3 वर्षको एक्सटेन्सन गरिदिन्छु भनेर उसले एनाउन्स गर्यो।
हजुर, वालको लागि डिल गर्न खोजिरह।
एक्चुली वाल मलाई 5.7 बिलियन दियो, म तिमीहरूलाई यो दिइदिन्छु र अन्य डिलहरू गर्ने भनेर उसले अफर गर्दाखेरि डेमोक्रेट्सहरूले रिजेक्ट गर्यो कि। भन्दाखेरि त्यो के छ भने टिपिएसको जुन 400,000 अहिले टिपिएस होल्डर्सहरू जति पनि छ अहिले र उहाँहरू र अनि त्यो डाका जुन ड्रिमर्सको चाहिँ त्यो यङ किड्सहरू जो आएको हो पहिला, जो चाहिँ अहिले बसिरहेछन्, उहाँहरूलाई पनि यो के पनि हुने चान्सेस चाहिँ हाई छ क्या।
यो अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ पर्खालको लागि या अरू कुनै विषयको लागि चाहिँ डेमोक्रेट्स या रिपब्लिकनहरू बिच अध्यागमन डिल हुने, ड्रिमरहरूले, टिपिएसहरूले, होल्डरहरूले चाहिँ स्थायी समाधान पाउने सम्भावना चाहिँ अहिलेको सिनारियोमा छ कि छैन?
अहिलेको सिनारीमा हेर्दाखेरि जुन तपाईँको अहिले डिल हुन्छ नि, किनभने लास्ट टाइम चाहिँ डेमोक्रेट बाइपार्टिसन तपाईँको चाहिँ अब कङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ $25 बिलियन दिएर वालको लागि 25 मतलब बोर्डर वाल बोर्डर सेक्युरिटीको लागि चाहिँ $25 बिलियन दिएर त अनि त्यसपछि चाहिँ ड्रिमर्स र टिपिएसलाई चाहिँ ग्रिन कार्डको लागि चाहिँ उनीहरूले डिल गरेको थियो।
हजुर हजुर, तारबार र अरू सुरक्षाको लागि हो।
तर ट्रम्पले माइन्ड चेन्ज गर्यो, किनभने त्यो त एमनेस्टी भयो भनेर उसले चाहिँ उसको बेसले चाहिँ रिजेक्ट गरेपछि उसले चाहिँ he turn around, he said no है। अब त्यो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ आएर चाहिँ उसले 5.7 बिलियन पनि पाएन, तर उसले के भन्यो, म 3 वर्ष दिन्छु भने डेमोक्रेटले के भन्यो, हामीले तिमीलाई चाहिँ 25 बिलियन दिँदाखेरि पनि तिमीले हामीलाई चाहिँ यिनीहरूलाई चाहिँ पर्मानेन्ट सल्युसन नगर्ने र त्यसमा चाहिँ तिमीले हामीलाई चाहिँ धोका दिने होइन, त्यो बाइपार्टिसन बिल थियो त्यति बेला पनि।
हजुर।
अहिले आएर चाहिँ 5.7मा तिमीले 3 लाखमा के अरे सरी 3 वर्षको चाहिँ एक्सटेन्सनले हामी चाहिँ ह्याप्पी हुन्छ र त्यसमा सेटिस्फाई हुन्छ र त्यो कम्प्रोमाइज नै यो कम्प्रोमाइज होइन, we don't trust you भनेर उनीहरूले रिजेक्ट गरे हो है।
तर यो राजनीतिको खेलमा चुनावलाई हेरेर डेमोक्रेट्स र रिपब्लिकनहरूले फाइट गरिरहँदाखेरि टिपिएस होल्डर र डाका होल्डरले त्यही 3 वर्षको प्रोटेक्सन पनि त नपाउने भए।
तर कस्तो छ भने त्यो यो कस्तो छ भने यो टिपिएस र जुन अहिले यो लसुट पनि यत्तिकै आइरहेछ है, त्यो पनि एउटा लेभरेज हो डेमोक्रेट्सको लागि र अहिले जति पनि इमिग्रेन्ट्सहरू छ प्रो इमिग्रेन्ट्स ग्रुपलाई चाहिँ यो लेभरेज नै हो, किनभने कोर्टले चाहिँ अब इमिग्रेन्ट्सको फेभरमै डिसिजनहरू गरिरहेछ अहिले।
हो।
अब भोलि गएर चाहिँ उनीहरूको टिपिएस टर्मिनेसनको जुन डिसिजनहरू छ त्यो डिसिजन नै त्यो चाहिँ अब डिफेक्टिभ छ, त्यो चाहिँ लफुल छैन भन्ने कुरो चाहिँ कोर्टले चाहिँ त्यो कुरामा विश्वास गर्यो या चाहिँ कोर्ट सेटिस्फाई भयो भने त उनीहरूले पुरै त्यो के भने चाहिँ उसको डिसिजनलाई उनीहरूले चाहिँ अब ओभरटर्न गरिदिन सक्छ या उसको चाहिँ एगेन्स्टमा चाहिँ डिसिजन गरिदिन। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त गभर्मेन्ट त बाध्य भएर कन्टिन्यू गर्नुपर्ने हुन्छ नि त। गभर्मेन्टले त्यो टर्मिनेसन is not lawful, यो चाहिँ डिफेक्टिभ टर्मिनेसन हो भन्ने बित्तिकै कोर्टले नो भन्ने बित्तिकै के हुन्छ भने टीपीएस त कन्टिन्यू हुन्छ। भनेपछि अब यिनीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ रिपब्लिकन, डेमोक्रेट र इभन प्रेसिडेन्टले चाहिँ एउटा कम्प्रोमाइजमा चाहिँ जानै पर्ने हुन्छ। अब कम्प्रोमाइज गर्दाखेरि पहिलादेखि नै डेमोक्रेट्सहरूले ढाका र चाहिँ टिपिएसको जुन रिसिपेन्ट्सहरू छ उहाँहरूलाई कसरी हामीले चाहिँ पर्मानेन्ट सल्युसन दिने भन्ने उनीहरूको एउटा चलिरहेको गर्दाखेरि मेरो विचारमा जुनै पनि एउटा चाहिँ इमिग्रेसन रिफर्म आउँछ र त्यो रिफर्ममा चाहिँ डेफिनेटली यो दुईवटा ग्रुप चाहिँ इन्क्लुड हुन्छ।
हजुर, जस्तो नेपालीहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ टीपीएस झन्डै 15,000 नेपालीहरूले टीपीएस लिनुभएको थियो र नवीकरण भएको भए झन्डै 9,000ले रिरजिस्ट्रेसन गर्ने अनुमान गरिएको थियो।
चान्सेस हाई छ क्या त्यो हुने। हजुर हजुर
अब जुन 24मा चाहिँ टीपीएस लम्बिएन भने, आगामी जुन 24 2019 पछि चाहिँ टीपीएसको अवधि लम्बिएन भने चाहिँ जो रिरजिस्ट्रेसन गर्ने अपेक्षा गरिएको 9,000 नेपालीहरू हुनुहुन्छ उहाँहरूले के गर्ने, के उपायहरू हुन्छ? हामीले यसबारेमा विगतको कार्यक्रममा पनि डिस्कसन गऱ्यौँ, अहिले पनि सर्टकटमा के उपाय छ अलिकति बताइदिनुहोस् न।
हजुर। अब के छ भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ मुख्यतया के भने ग्रुप गर्नुपर्ने हुन्छ।
हजुर
अब टिपिएस रिसिपेन्ट भन्दाखेरि टिपिएस प्रायः सबैले पाउँछ, चाहे त्यो हजुर हजुर।
हजुर, अब विद्यार्थीबाट सुरु गरौँ। हजुर,
अब विद्यार्थीहरू भन्दाखेरि जो विद्यार्थीहरू चाहिँ स्ट्याटसमा हुँदाहुँदै, भिसामा हुँदाहुँदै या F1मा बस्दा बस्दै उहाँहरूले टिपिएस गर्नुभएको छ भने यो सबैलाई थाहा छ है, इभन स्टुडेन्ट्सहरूलाई पनि थाहा छ कि उहाँहरू लफुल स्ट्याटस चाहिँ कन्टिन्युसली मेन्टेन गरिरहनु भएको छ। भनेपछि जुन 24मा उहाँहरूको भिसा चाहिँ सिद्धिनेछ भने उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि किनभने चाहिँ अर्को I-20 issue गरेर चाहिँ चेन्ज अफ स्ट्याटस गर्ने, टिपिएसबाट F1मा जाने, या कोही चाहिँ अब हस्बेन्ड या चाहिँ वाइफ चाहिँ F1मा छ, ऊ टिपिएसमा छ भने उसले फेरि F2मा जाने, आफ्नै I-20 होइन, पहिले फाइल गर्नु त्यो चाहिँ होइन।
अहिले नै गर्ने कि जुन 24 पछि गरे पनि हुन्छ, के छ? हजुर
फाइल गर्दाखेरि चाहिँ तपाईँको यो टिपिएस जुन 24सम्ममा छ त्योभन्दा एटलिस्ट 1-2 महिना अगाडि चाहिँ फाइल गर्नु चाहिँ बुद्धिमत्ता हुन्छ।
हजुर, अब गरिहाल्नु पर्यो।
अब गर्नलाई अहिले सुरसार गर्नु पर्यो।
हजुर,
तर के छ भने चाहिँ एउटा चाहिँ मेरो एउटा खालि एउटा पर्सनल एउटा अनुभव र स्ट्राटेजीको आधारमा के छ भन्दाखेरि कसैले चाहिँ अब अहिले भनौँ न F1मा जानु तयार हुनु भएको छ र चाहिँ I-20 issue गरिरहनु भएको छ भने चाहिँ जस्तो अब अहिले 6 महिनाको इन्जङ्सन हामीलाई भनौँ न इन्जङ्सन हाम्रो चाहिँ ग्रान्ट भयो, टेम्पोररी चाहिँ एउटा त्यो एक्सटेन्सन आयो कोर्टको अर्डरबाट होइन, त्यो इन्जङ्टिभ रिलिफ आएर त्योबाट 6 महिना बढ्यो भने चाहिँ अब अहिले तुरुन्तै एक्सटेन्सन गर्नु भन्दाखेरि पनि त्यो यो लसुटको रिजल्ट के हुन्छ, त्यो लसुटले वेट एन्ड सी अलिकति चाहिँ, किनभने अहिले फेब्रुअरी मात्रै भयो होइन, मार्च अप्रिल इभन मेमा पनि हामीले फाइल गर्न सक्छौँ एक्सटेन्सन या चाहिँ चेन्ज अफ स्ट्याटस हामीले फाइल गर्न सक्छौँ।
अनुभवको आधारमा वेट एन्ड सी अलिकति।
भनेपछि तपाईँ टिपिएसमा बसेर अर्को 6 महिना आयो भने त तुरुन्तै चेन्ज अफ स्ट्याटस गर्नु परेन। अब नेपालको सन्दर्भमा चाहिँ अहिले नै हामीले चाहिँ 4 महिना अगाडि दौडेर जानुपर्ने कुरा पनि छैन।
हजुर, जस्तो भिजिटर भिसामा आउनेहरू हुनुहुन्छ, जो भिजिटर भिसामा आएर भिजिटर भिसा अद्यावधिक छँदै टिपिएसमा जानुभयो, उहाँहरूले असाइलम फाइल गर्ने अरू बेनिफिट लिने चाहिँ सम्भावना के हुन्छ?
त्यसकारण चाहिँ उहाँहरूलाई वास्तवमा के छ भने चाहिँ जस्तो भिजिटर भिसामा आउनुभयो, त्यसपछि 2015मा चाहिँ टिपिएस डिक्लेयर भयो,
भिसा नसकिँदै जानुभयो उहाँहरू,
जानुभयो,
भिसा नसकिँदै टिपिएसमा जानुभयो भने।
ए भिसा नसिँदै उहाँ टिपिएसमा जानुभएको छ भने चाहिँ उहाँहरूको त्यो जुन 1 इयर बार हो त्यो 1 इयर बार चाहिँ एप्लिकेबल हुँदैन। किनभने जब उहाँहरूले लफुल स्ट्याटस मेन्टेन गर्नुभयो भने कानुनमा के छ भने चाहिँ त्यसलाई चाहिँ एक्स्ट्रा अर्डिनरी सिचुएसन भनिन्छ, एक्स्ट्रा अर्डिनरी अब सर्कमस्ट्यान्स भनिन्छ। त्यो के भन्दाखेरि चाहिँ जो मान्छे स्ट्याटसमा छ र उसले तुरुन्तै आफ्नो देशमा फर्किनु पर्ने स्थिति छैन या त्यो खतराको बाटोमा जानुपर्ने छैन, जीवनको खतरा अहिलेलाई चाहिँ अभोइड गर्नलाई चाहिँ स्ट्याटस मेन्टेन छ या F1मा पढिरहेछ या चाहिँ टिपिएस जस्तो स्ट्याटसमा बसिरहेछ भने र उहाँले चाहिँ कुनै त्यो ग्याप बिना चाहिँ कन्टिन्युसली चाहिँ टिपिएसमा बस्नु भएको छ भने त्यो 1 इयर बार लागु हुँदैन।
हजुर
जस्तो भनौँ न 2015को चाहिँ उहाँ चाहिँ अब मार्चमा आउनुभयो, अप्रिलमा भूकम्प आयो, जुनमा टिपिएस आयो है, 6 महिनाको भिसा थियो, फाइल गरिहाल्नुभयो, जुलाईमा उहाँले फाइल गरिदिनु भयो भनेपछि त उहाँको जुलाईदेखि टिपिएस भयो, कहीँ पनि ग्याप छैन। अब 15, 16, 17, 18, 19मा आयो, 19मा चाहिँ अब के गर्ने त, बसेको 3-4 वर्ष भइसक्यो होइन, अब जानु पनि खतरा छ या कुनै किन कारणले आफ्नो देशमा जान सकिँदैन र उहाँले चाहिँ एसाइलम चाहिँ फाइल गर्ने विचार गर्नुभयो भने उहाँलाई 1 इयर बार हुँदैन।
किनभने अहिले पनि उहाँले फाइल गर्न सक्नुहुन्छ, किनभने उहाँले लफुल्ली अमेरिकामा बसेर चाहिँ भिसा मेन्टेन गरेकोले त्यो 1 इयर बारको नियम चाहिँ लागु हुँदैन, त्यसलाई एक्सेप्सन रुल पनि।
उहाँले अहिले पनि फाइल गर्न सक्नुहुन्छ। जस्तो देश निकालाको आदेश पाइसकेका नेपालीहरू पनि हुनुहुन्छ जसलाई टिपिएसले प्रोटेक्सन प्रदान गरेको थियो, झन्डै 1500को सङ्ख्यामा त्यो नेपालीहरू रहेको अनुमान गरिएको छ। उहाँहरूको लागि चाहिँ के हुन्छ? उहाँहरूले देश छाडेर जानुपर्छ या कुनै उपाय हुन्छ?
अब उहाँहरू जो जो चाहिँ टिपिएस प्राप्त गर्नुभएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू पहिले डिपोर्टेसन अर्डर पाइसक्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ। किनभने टिपिएस चाहिँ अब जुन 24मा सिद्धिएपछि अब उहाँहरूलाई प्रोटेक्सन छैन, किनभने यो टिपिएस भनेको चाहिँ एउटा सुरक्षाको कवच भने जस्तो हो क्या। अब हामीलाई जतिसुकै समस्या भए तापनि अब युएस गभर्मेन्टले या चाहिँ होमल्यान्ड सेक्युरिटीले या आइसले हामीलाई कुनै पनि कारवाही गर्न सक्दैन। डिपोर्टेसन अर्डर भए तापनि जजले या बिआईले पहिल्यै चाहिँ सबै केस डिसमिस गरेर सिद्धिएर चाहिँ उहाँहरू चाहिँ आउट अफ स्ट्याटस भएर डिपोर्टेसन अर्डर आउटस्ट्यान्डिङ अर्डर भएर बसिरहनु भए तापनि तर के भने चाहिँ त्यो टिपिएस भएपछि टिपिएसले चाहिँ प्रोटेक्सन दिइरहेको थियो। अब त्यो अवस्थामा चाहिँ जस्तो स्टुडेन्ट भिसामा बस्नुभएको, टुरिस्ट भिसामा आएर चाहिँ भिसा मेन्टेन हुँदा हुँदै चाहिँ उहाँले चाहिँ अब टिपिएस गरेको मान्छेहरूको अवस्थाभन्दा उहाँहरूको अवस्था चाहिँ धेरै नै कमजोर हुन्छ, किनभने उहाँहरूको डिपोर्टेसन अर्डर पहिल्यै छ। अब त्यो टिपिएस आउट हुने बित्तिकै के हुन्छ भने फेरि उहाँहरू they will go back to their own status भन्दाखेरि त्यो पहिलाको डिपोर्टेड जुन एउटा स्ट्याटस छ, इलिगल्ली बसिरहनु भएको या चाहिँ अब अनडकुमेन्ट भएर बसेको, त्यहाँ गएपछि के हुन्छ भने त्यो डिपोर्टेसन अर्डर चाहिँ फेरि एक्टिभ भएर
उहाँहरूको एड्रेसमा कुनै पनि बेला आइसको एजेन्टहरू आउन सक्ने भयो र देश निकाला गर्न सक्ने भयो, किनभने सबै एड्रेसहरू त बुझाएको हुन्छ टिपिएस गर्दाखेरि पनि।
आउनु सक्छ, बुझाएको हुन्छ। अब टिपिएस गर्दाखेरि सम्पूर्ण इन्फर्मेसन हुन्छ। फेरि कतिको पासपोर्ट छैन के छैन भने मान्छेले पासपोर्टको फोटोकपी, नागरिकताको फोटोकपी सबमिट गरेको हुन्छ। त्यसको आधारमा चाहिँ कन्सुलेट अफिसबाट उनीहरूले चाहिँ ट्राभल डकुमेन्ट निकालेर ल अब जाने बेला भयो ननिस्क भन्न थाल्छ उनीहरूले।
जस्तो टिपिएसमा जानुभन्दा अगाडि चाहिँ अनलफुल प्रेजेन्स हुनुभएको तर कुनै पनि बेनिफिट नलिनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। विभिन्न भिसामा विद्यार्थी, भिजिटर विभिन्न भिसामा आउनुभयो, चुप लाएर बस्नुभयो, उहाँहरूको रेकर्ड पनि अब अहिले अमेरिकी सरकारसँग चाहिँ अद्यावधिक छ।
चुप लाएर बस्नु भएको।
यो अवस्थामा चाहिँ टिपिएस सकिने बित्तिकै उहाँहरूको विरुद्ध एनटिए जारी हुने खतरा कतिको हुन्छ?
उहाँहरूको चाहिँ इनकेस अब टिपिएसको अहिले लसुट भनौँ या अन्य कुनै पनि कारणले यो चाहिँ जुन 24बाट चाहिँ एक्सटेन्सन भएन या चाहिँ अरू समयावधि थप भएन भने चाहिँ उहाँहरूलाई एनटिए चाहिँ आउने चाहिँ धेरै चान्सेस छ, किनभने अहिले एनटिएको रुल पनि छ।
देश निकालाको लागि अदालतमा सूचना जारी हुन सक्ने भयो एनटिए।
त्यो चाहिँ नोटिस टु अपियर भन्छ, भने चाहिँ यो दिनमा तिमी यो ठाउँमा जानु भनेर चाहिँ त्यो एउटा चिठी आउँछ। चिठी आएपछि चाहिँ त्यो दिन चाहिँ के भने कोर्टमा जानुपर्ने हुन्छ। कोर्टमा गएर यदि चाहिँ उहाँ जानु भएन, अब चाहिँ कोर्टमा चाहिँ अपियर हुनु भएन भने चाहिँ त्यो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ जजले अब छैन भने चाहिँ त्यसलाई चाहिँ अब एब्सेन्ट भयो भनेर इन एब्सेन्सिया अर्डर भन्छ। त्यो भने चाहिँ के भने चाहिँ अब सो अप नभएपछि त्यो डिपोर्टेसन अर्डर चाहिँ जजले
कोर्टमा जानुभयो भने चाहिँ त्यो फर्दर चाहिँ स्टेप देश निकाला नै हो कि या अरू बेनिफिट लिन सकिन्छ कोर्टमा गएर, के हुन्छ?
कोर्टमा गएपछि चाहिँ त्यसपछि अब कसैको बिहा भयो होला, कसैको अब भनौँ न कुनै त्यस्तो एसालमको पोसिबिलिटी होला, या चाहिँ अब एसालमलाई ढिलो भयो एक वर्षभन्दा नाघिसकेछ भने त्यो अर्को विथहोल्डिङ अफ रिमुभल भन्ने हुन्छ। त्यो बेनिफिट चाहिँ त्यसमा चाहिँ कुनै डेडलाइन हुँदैन, त्यसको चाहिँ 1 इयरभित्रमा फाइल गर्नुपर्छ भन्ने त्यस्तो किसिमको कानुनले व्यवस्था। त्यो चाहिँ त्यो ओपन इन्डेड हो, त्यो चाहिँ तपाईँले 10 वर्षपछि पनि त्यो क्लेम गर्न सक्नुहुन्छ, 5 वर्षपछि पनि क्लेम गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ के भने चाहिँ त्यो कोर्टमा गएपछि कुनै न कुनै रिलिफ छ भने, कुनै एप्लिकेसनमा एलिजिबल हुनुहुन्छ भने चाहिँ, अनि त्यो केही भएन भने पनि विथहोल्डिङ रिमुभल म जान सक्दिनँ, मेरो जे खतरा छ भन्ने किसिमको भयो भने त्यो निवेदन चाहिँ एउटै हो, एसालम एप्लिकेसनै हो फाइल गर्ने चाहिँ। तर त्यो फाइल गरेर त्यो रिलिफ गर्नुभयो भने एटलिस्ट कोर्टमा गएर फाइट गर्न सक्नुहुन्छ। जित्नुभयो भने बस्ने, काम गर्न पाउने, ट्राभल गर्नु पाइँदैन, ग्रिन कार्ड पाइँदैन, तर यहीँ बसेर चाहिँ आफ्नो गुजारा चलाउन सकिन्छ।
हजुर, हामीले टिपिएसको बारेमा लगातार कार्यक्रममा बहस पनि गरिरहेका छौँ र आगामी कार्यक्रमहरूमा पनि यसबारे बहस गर्नेछौँ। तपाईँहरूका कुनै प्रश्न भएको खण्डमा तपाईँहरूले khasokhas@gmail.com मा तपाईँहरूका प्रश्नहरू पठाउन सक्नुहुनेछ र हामीले कार्यक्रम मार्फत जवाब दिने कोसिस गर्नेछौँ। तपाईँहरूले इमेलमा पठाएको पत्रको जवाफ हामीले इमेल मार्फतै दिन चाहिँ असमर्थ छौँ। तपाईँहरूको प्रश्न हामीले कार्यक्रममा छानिएका प्रश्नहरू कार्यक्रममा सोध्नेछौँ। कृपया इमेल मार्फत नै जवाबको अपेक्षा नगर्नुहोला। र अलिकति अब हामी पछिल्लो इमिग्रेसन अपडेटबारे चाहिँ कुरा गर्दाखेरि दुई तिनवटा इमिग्रेसन अपडेट पनि छ। भिसा एक्सटेन्सन र चेन्ज अफ स्टेटसको बारेमा चाहिँ मार्च 11बाट चाहिँ अलिकति केही परिवर्तनहरू आउँदैछ। मार्च 11बाट हुन लागेको यो परिवर्तन के हो चेन्ज अफ स्टेटस र भिसा एक्सटेन्सनको सन्दर्भमा?
यसमा के छ भने चाहिँ यसमा अलिकति यिनीहरूले चाहिँ फर्ममा पनि चेन्ज गरेको छ र अलिकति के भने चाहिँ जस्तो डिपेन्डेन्ट्सहरूले पहिला चाहिँ के थियो भने I-539 application भर्ने र अनि चाहिँ जो डिपेन्डेन्ट छ उनीहरूलाई खालि लिस्ट मात्रै गरेर, जस्तो श्रीमती छ बच्चाहरू छ भने चाहिँ श्रीमती र बच्चाहरूको नाम राखेर चाहिँ त्यो एउटा सप्लिमेन्ट ए भन्ने हुन्छ, एक पाना दुई पाना हुन्छ, त्यो मात्रै भरे पुग्थ्यो।
हजुर हजुर
अब अहिले यिनीहरूले के गर्यो भन्दाखेरि चाहिँ I-539 अनि I-539A भनेर चाहिँ राखेको छ। गर्दाखेरि चाहिँ दुईवटा एप्लिकेसन मेरो अन्डरस्ट्यान्डिङमा त्यो छ अहिले है, किनभने यो चाहिँ मार्च 11 देखि चाहिँ यिनीहरूले पब्लिस लागु हुने र पब्लिस पनि निकाल्ने भनेको छ।
लागू हुँदैछ। हजुर,
गर्दाखेरि चाहिँ अब चाहिँ I-539 एउटा एप्लिकेसन भयो, त्यो चाहिँ मेन प्रिन्सिपल एप्लिकेन्ट भयो भने डिपेन्डेन्ट्सहरूले पनि उहाँहरूले पनि छुट्टै, हजुर
छुट्टै फर्म भरेर छुट्टै बायोमेट्रिक शुल्क तिरेर जानुपर्ने भयो।
हजुर हजुर I-1 के अरे I-539A भन्नु
यसको सन्दर्भमा कुरा गर्दाखेरि हजुर, यसको सन्दर्भमा कुरा गर्दा जस्तो कुनै व्यक्ति चाहिँ भिजिटर भिसामा सपरिवार अमेरिका आउनुभयो र भिजिटर भिसा एक्सटेन्सन गर्नु पर्यो भने प्राइमेरी एप्लिकेन्ट्सले मात्रै नभएर अरू स्पाउस या छोराछोरीहरूले पनि छुट्टा छुट्टै सप्लिमेन्ट फर्महरू भरेर चाहिँ छुट्टै फर्म भरेर त्यसको लागि एक्सटेन्सन आवेदन दिनु पर्यो मार्च 11बाट।
अब अहिलेको, हजुर अहिलेको अन्डरस्ट्यान्डिङ के छ भने चाहिँ dependent should also fill out I-539A भनेर भनेको छ। त्यसकारण के भने चाहिँ अब यो I-539A ले चाहिँ डिपेन्डेन्ट्सहरूले पनि भर्नुपर्ने भएकोले गर्दाखेरि जस्तो अब फ्यामिली अब श्रीमान श्रीमती भन्दाखेरि श्रीमानले एउटा भर्नुहुन्छ अनि श्रीमती र बच्चाहरूले पनि सबै छुट्टै छुट्टै भर्नु पर्ला भन्ने मेरो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ त्यो छ अहिले चाहिँ।
जस्तो कलाकार भिसाको सन्दर्भमा पनि केही अपडेट आएको छ। कलाकार भिसाको सन्दर्भमा लेबर अर्गनाइजेसनले नो अब्जेक्सन लेटर टाइपको लेटर चाहिँ बुझाएको खण्डमा मात्रै त्यो कलाकारले कलाकार भिसा पाउने प्रावधान छ।
हजुर
यदि नो अब्जेक्सन लेटर नेगेटिभ भएको खण्डमा, लेबर अर्गनाइजेसनले दिने चाहिँ लेटर नेगेटिभ भएको खण्डमा चाहिँ अब युएससिआइएसलाई सिधै पठाउनु पर्ने लेबर अर्गनाइजेसनले भनिएको छ। धेरै नेपाली कलाकारहरू पी भिसामा, कलाकारहरू खेलाडीहरू पी भिसामा अमेरिका आउनुहुन्छ। यो चेन्जेस के हो, यो खास यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर यो चाहिँ के छ भने चाहिँ यो इन्ट्रेस्टिङ नै हो वास्तवमा। यो धेरै वर्षदेखि अब दशकौँदेखि नै यो चलिरहेछ तपाईँको पी भिसाको कुराहरू।
हजुर
अब यो के हुन्छ भन्दाखेरि त्यो एडभाइजरी ओपिनियन भन्ने चाहिँ पियर ग्रुपबाट, जस्तो भनौँ न एकजना आर्टिस्ट आयो भने या मुभी अब एउटा ग्रुप आउने भयो, मुभी खिच्न आउने भयो भने पी भिसामा आउँदाखेरि उहाँहरूले चाहिँ त्यही ग्रुपको चाहिँ मुभी इन्डस्ट्रीकै एउटा चाहिँ त्यस्तो संस्थाहरू या अर्गनाइजेसन या ट्रेड ग्रुपहरूसँग चाहिँ उनीहरूले एडभाइजरी ओपिनियन लिनुपर्ने हुन्छ कि यिनीहरू यहाँ आएर काम गरेको खण्डमा चाहिँ सिमिलरली सिचुएटेड भएको त्यस्तो चाहिँ पियर ग्रुपहरू या सिमिलरली सिचुएटेड भएको चाहिँ प्रोफेसनहरूलाई कुनै पनि त्यस्तो किसिमको धक्का पर्दैन उनीहरूको रोजगारीमा या अन्य काममा धक्का पुग्दैन भनेर, र उनीहरू चाहिँ त्यो गर्नलाई पनि योग्य छन्, उनीहरूको रेज्युमे सबै पठाउनु पर्ने हुन्छ, यिनीहरू योग्य छन् भनेर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ एडभाइजरी ओपिनियन दिनुपर्छ।
हजुर हजुर, मेन स्ट्रिममा चाहिँ धक्का पुग्दैन भन्ने खालको। हजुर हजुर
र त्यो फेभरमा आएर हाम्रो चाहिँ पोजिटिभ आयो भने हामीलाई एकदम राम्रो हुन्छ, तर नेगेटिभ आयो भने चाहिँ त्यो हुँदैन, यो चाहिँ ठिक छैन भन्ने किसिमको आयो भने चाहिँ युएसआइले त्यो भिसा चाहिँ उसले रिजेक्ट गर्छ, किनभने त्यो अप्रुभ गर्नु मिल्दैन कि।
हजुर,
तर अब के हुन्थ्यो भने पहिला पहिला चाहिँ अब यो अब मैले चाहिँ त्यो आफूले त्यो देखाएको छैन, तर के पनि मान्छेहरूको हल्ला र चाहिँ अब युएससिआइएसको आफ्नै एउटा अहिले दाबी, उनीहरूको दाबी के छ भन्दाखेरि चाहिँ धेरै नेगेटिभ त्यस्तो ओपिनियन आएकोलाई उनीहरूले चाहिँ त्यसलाई चाहिँ अल्टर गरेर चाहिँ पोजिटिभ बनाएर, आवेदकले त्यसलाई पोजिटिभ बनाएर फेक डकुमेन्ट बनाएर चाहिँ युएससिआइएसमा भिसाको आवेदन पेस गरेर अप्रुभल लिएको कुराहरू चाहिँ त्यो आएकोले गर्दाखेरि उनीहरूले यो पोलिसी के चेन्ज गर्यो भन्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ जुन एडभाइजरी ओपिनियनहरू छ तिनीहरूलाई चाहिँ डिरेक्टली युएससिआइएसमा पठाउनु पर्ने र त्यो जुन एप्लिकेन्ट जसले चाहिँ रिक्वेस्ट गरे हो त्यो एप्लिकेन्ट हो, एप्लिकेन्टलाई चाहिँ दिन नमिल्ने, डिरेक्टली युएससिआइएसमा पठाउनु पर्ने भनेर चाहिँ भनेको छ।
दाबी आवेदकले फेक डकुमेन्ट बनायो
भन्दाखेरि के भयो भन्दाखेरि अब चाहिँ उनीहरूले उहाँ पठाउँदाखेरि चाहिँ पठायो भने र यिनीहरूले इनकेस त्यो चेन्ज गरेर चाहिँ अल्टर गरेर पठायो भने चाहिँ भोलि फ्रडमा पर्ने चान्सेस हुनसक्छ।
भनेपछि अब पी भिसाको लागि कसैले आवेदन दिएको छ र लेबर अर्गनाइजेसनले त्यसबारेमा नेगेटिभ ओपिनियन छ भने चाहिँ लेबर अर्गनाइजेसनले सिधा नेगेटिभ ओपिनियन युएससिआइएसमा पठाउने भयो र आवेदकले आवेदन दिइसकेपछि युएससिआइएसले त्यो ट्याली गर्ने भयो।
ट्याली गर्ने भयो, उनीहरूले कम्पेयर गरेर हेर्छ, एउटा नेगेटिभ सिधै चाहिँ त्यो चाहिँ ट्रेड ग्रुपबाट आएको हुन्छ भने अर्को चाहिँ तपाईँको चाहिँ एप्लिकेन्टले सबमिट गरेको हुन्छ। अब त्यसमा चाहिँ टोटली ब्ल्याक एन्ड व्हाइट या अपोजिट या नमिल्ने, अलिकति डक्टर्ड गरेको या अलिकति त्यसलाई इन्हान्स गरेको होइन, इम्बेलिस गरेको देखियो भने चाहिँ it's a problem.
हजुर, र हामी यसपछि असाइलमको अलिकति अपडेट छ त्यसको बारेमा पनि जाउँ। जस्तो एसाइलमको आवेदन चाहिँ अनलाइनबाट ट्र्याकिङ गर्न सकिने सिस्टम चाहिँ नयाँ सिस्टम बनाइएको छ। केस स्टेटस चाहिँ अनलाइनमा चेक गर्न सकिने, यो कतिको प्रभावकारी छ र यो केस स्टेटस कसरी हेर्न सकिन्छ, यसबारेमा अलिकति बताइदिनु।
ए यो चाहिँ वास्तवमा यो भर्खरै एनाउन्स भएको हो।
पहिला यो प्रावधान थिएन। हजुर।
यो के थियो भने चाहिँ पहिला चाहिँ त्यो एफर्मेटिभ एसाइलम एप्लिकेसन बुलेटिन भनेर दिन्थ्यो हामीलाई।
हजुर।
त्यो चाहिँ के भने भिसा बुलेटिन भने जस्तै कुन कुन बेला फाइल गरेको एप्लिकेसन चाहिँ कुन कुन चाहिँ अब त्यो के अरे एसाइलम अफिस जुन चाहिँ यहाँ चाहिँ 12-13वटा अफिसहरू छ, त्यो कुन चाहिँ अफिसमा चाहिँ अहिले चाहिँ कुन त्यो जस्तो न्युयोर्क भनौँ न फर इक्जाम्पल, न्युयोर्कको एसाइलम अफिसले चाहिँ कहिले प्राप्त भएको एप्लिकेसन, कहिले त्यो टचडाउन भएको एप्लिकेसनलाई चाहिँ प्रोसेस गरिरहेछ भन्ने हामीलाई चाहिँ एउटा बुलेटिन दिन्थ्यो उनीहरूले।
हजुर। हजुर। हजुर।
त्योबाट चाहिँ हामीले ल 2016को एप्लिकेसन चाहिँ अहिले 2018मा यो महिनामा भइरहेछ भन्ने किसिमको हामीलाई एउटा अन्दाजी हुन्थ्यो, अब आउँदैछ भन्ने हिसाबले। त्यो पछि के भने एकदम ओभरवेल्म भएर फेरि यिनीहरूले अब लास्टमा फर्स्ट आउट भन्ने जुन पोलिसी बनायो ट्रम्प एडमिनिस्ट्रेसनले यो जनवरी 2018 पछि, त्यसपछि तिनीहरूले त्यो मेन्टेन गर्नै सकेन, किनभने अब नयाँ केस नै उनीहरूले चाहिँ 21 दिनभित्रमा चाहिँ इन्टरभ्यूमा बोलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ अब त्यो पुरानो केसलाई त्यो मेन्टेन गर्ने कुरै भएन, किनभने पुरानो केसमा त उनीहरूले 25% मात्रै वर्कफोर्स लगाएको छ।
हजुर। हजुर।
अब त्यो 75% चाहिँ उनीहरूले 70 या 80% चाहिँ नयाँ यो 21 डेजलाई लास्टमा फर्स्ट आउटलाई प्रोसेस गर्दा गर्दै उनीहरूको सबै रिसोर्सेस गइसक्यो।
हजुर।
गर्दाखेरि त्यसलाई उनीहरूले क्यान्सल गरिदियो। अब अहिले नयाँ के गर्यो भन्दाखेरि चाहिँ होइन हामीले फेरि सुरु गरेका छौँ, तिमीहरूले चाहिँ इलेक्ट्रोनिकली तिमीहरूले आफ्नो स्ट्याटस चेक गर्न सक्छौ भनेर भन्यो भने मैले अस्ति पनि दुई तिनवटा केसहरू यसो चेक गर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फाइदा चाहिँ के देखेँ मैले भने चाहिँ त्यसमा चाहिँ यो एप्लिकेसन चाहिँ हामीले पाएको हो र तिम्रो एप्लिकेसन चाहिँ यति दिनसम्म चाहिँ पेन्डिङ भएको छ भनेर चाहिँ भन्छ। जस्तो मैले एउटा केस गर्दाखेरि चाहिँ अब धेरै पुरानो केस हो, 15को लास्टमा फाइल गरेको, अब अहिले चाहिँ 500 चान्सुन दिन भनेर देखाएको उसले, त्यो बाहेक केही पनि छैन त्यसमा, त्यो बाहेक केही पनि आउँदैन।
हजुर। ए
तर एउटा फाइदा चाहिँ के हुन्छ भने कसैले वर्क पर्मिट पाएको छैन र उसको चाहिँ दिन कति भयो भनेर क्यालकुलेसन गर्ने हो। हुन त त्यो क्यालकुलेसन गर्नलाई कुनै ठुलो कुरो छैन, किनभने क्यालकुलेसन गर्न सकिन्छ र त्यो तपाईँको एक्नोलेजमेन्ट एउटा रिसिट आएको हुन्छ, त्यसको पाएको डेट त्यहाँ आउँछ, त्यसबाट चाहिँ 180 दिन चाहिँ क्यालकुलेट गरेर पनि निस्किहाल्छ।
क्यालकुलेटरले पनि गर्न सकिने हो। हजुर।
तर त्यसले चाहिँ तिम्रो एप्लिकेसन चाहिँ कति दिन चाहिँ पेन्डिङ भयो भनेर उनीहरूको आफ्नो रेकर्डमा पनि देखाइदिने रहेछ। त्यो एउटा बेनिफिट हो, तर त्यति युजफुल चाहिँ मलाई लागेन, किनभने हामीलाई कुनै पनि त्यसले आइडिया दिँदैन क्या कहिले एप्लिकेसन चाहिँ अब हाम्रो भनौँ न 16मा फाइल गरेको मान्छे अब बस्दा बस्दा आत्तिसक्यो होइन, भनेपछि अब कहिले आउँछ कहिले आउँछ।
हजुर।
अब हिजो 16मा एउटा सिचुएसन थियो, अब आज 19मा त त्यो सिचुएसन पनि चेन्ज भइसक्यो, कन्ट्री कन्डिसन चेन्ज भएपछि कति एप्लिकेसनहरू त टोटली त्यो त फ्युटाइल हुन्छ, त्यसको कामै छैन है।
चेन्ज हुन सक्छ। हजुर।
भनेपछि अब त्यो मान्छेहरूलाई धेरै एङ्जाइटी भइरहेछ क्या। अब नयाँ केसलाई चाहिँ 21 दिनमा इन्टरभ्यू हुन्छ, अब पुरानो केसहरू कहिले आउने हो अत्तो पत्तो छैन। भनेपछि तपाईँको त्यो अब त्यो इलेक्ट्रोनिक उनीहरूले सिस्टम त बनाइदियो, जस्तो केस अनलाइन त्यो हामीले स्ट्याटस चेक गर्छौँ एक्ज्याक्टली सेम हो, त्यो USCIS.gov जाने हो। अनि त्यसमा चाहिँ त्यो एसाइलम अफिसको जुन नम्बर हुन्छ केस नम्बर, त्यो हालेपछि त्यो पपअप हुन्छ, अनि त्यसमा चाहिँ त्यो यति दिन तिम्रो पेन्डिङ छ भन्छ, त्यो बाहेक अरू खास केही देखिनँ।
हेर्न सकिने भयो। हजुर। हजुर। हामी कुराकानी गरिरहेका छौँ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी रमेश श्रेष्ठज्यूसँग र हामीले तपाईँहरूका टप 10 प्रश्नहरू पनि छानेका छौँ आजको कार्यक्रममा र प्रश्नहरूको जवाब दिने कोसिस पनि गर्नेछौँ। सकभर प्रश्न हामीलाई पठाउँदा धेरैलाई प्रतिनिधित्व गर्ने खालको प्रश्नहरू पठाउनु भयो भने हामीले तपाईँको प्रश्न छान्नलाई सहज हुनेछ र प्रश्न पठाउँदा khasokhas@gmail.com मा पठाउनुहोला र त्यहाँ प्राप्त भएका पत्रहरूलाई हामीले सर्टलिस्टेड गरेका छौँ। अब प्रश्नतिर लागौँ होला।
हस् हुन्छ।
जस्तो एउटा प्रश्न छ, मेरो एसाइलम स्वीकृत भइसकेको छ र ग्रिन कार्ड फाइल गरेको छु, भारतमा गएर म उपचार गर्न चाहन्छु, नेपाली पासपोर्टमा भारतमा गएर 2-3 महिना उपचार गरेर फर्कँदाखेरि कुनै समस्या हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
अब यस्तो छ, अब एसाइलम अप्रुभ भइसक्यो, ग्रिन कार्ड पनि फाइल गर्नुभयो, तर ग्रिन कार्ड चाहिँ उहाँको प्राप्त भएको छैन नि त।
हजुर। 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 हजुर।
त्यो अवस्थामा उहाँले चाहिँ अब दुई किसिमले चाहिँ उहाँले एडभान्स परोल लिन सक्नुहुन्छ है। एउटा चाहिँ के हुन्छ भने रिफ्युजी ट्राभल डकुमेन्ट भन्ने हुन्छ।
हजुर।
रिफ्युजी ट्राभल डकुमेन्ट चाहिँ के भन्छ, जसको चाहिँ एसाइलम अप्रुभ भयो तर ग्रिन कार्ड छैन, त्यो इन बिट्विन चाहिँ पेन्डुलम भएर बसिरहेको छ क्या। त्यो अवस्थामा चाहिँ रिफ्युजी ट्राभल डकुमेन्ट चाहिँ उहाँले लिएर जानु सक्नुहुन्छ होइन, त्यो मात्रै होइन, तर रिफ्युजी फर इक्जाम्पल उहाँले चाहिँ ग्रिन कार्डको एप्लिकेसन फाइल गरिसक्नुभयो, तर त्यो रिफ्युजी ट्राभल डकुमेन्ट मात्रै लिएर जानुभयो र उहाँले चाहिँ त्यो एडजस्टमेन्ट पेन्डिङ भएको अवस्थामा त्यसले जानुभयो भने के हुन्छ भने त्यो एडजस्टमेन्ट अफ स्ट्याटस एप्लिकेसन उहाँले एब्यान्डन गरेको हुन्छ।
तर त्यसको लागि टाइम लाग्ने भयो। हजुर। ए
त्यसकारण चाहिँ के हुन्छ भने त्यसलाई एब्यान्डन नगर्ने, उहाँले 1225 तिरिसकेको हुनुभएको छ, कति दिन कुरिसक्नु भएको छ, केस प्रोसेसमा गइसकेको छ, फिङ्गरप्रिन्ट भइसकेको छ होइन।
हो।
त्यो अवस्थामा के हुन्छ भने उहाँले दुईवटा चाहिँ कागज बनाउनु पर्ने हुन्छ, एउटा मात्रै बनाए पनि हुन्छ हुनु चाहिँ, बुझ्नुभयो नि त।
हजुर।
जस्तो चाहिँ I-45 adjustment स्ट्याटसको आधारमा तपाईँले चाहिँ एडभान्स परोल बनाएर गए पनि हुन्छ, त्यही एडभान्स परोलले जानु पनि पाइन्छ, आउनु पनि पाइन्छ है। इन्डिया जाने हो, नेपाल बाहेक
एडभान्स परोलबाट नेपाली पासपोर्टमै पनि उहाँ इन्डिया गएर आउन सक्ने नै भयो।
इन्डिया जान सक्नु, किनभने नेपाली पासपोर्ट भएपछि यो नागरिकता मात्रै देखायो भने पनि उहाँले चाहिँ जानु सक्नुहुन्छ है कि।
हजुर हजुर हजुर
तर के छ भने चाहिँ अब त्यो एडभान्स परोल चाहिँ धेरै टाइमको नहुनु पनि सक्छ। इनकेस उहाँलाई अलिकति बढी समय बस्नु पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। तर ट्राभल डकुमेन्ट चाहिँ तपाईँको 6 महिनादेखि 1 वर्षसम्मको चाहिँ टेन्टेटिभली हुन्छ, अलिकति लामो समय हुन्छ, त्यो करिब पासपोर्टै जस्तो बुक हुन्छ है।
हजुर
त्यो चाहिँ रिफ्युजी ट्राभल डकुमेन्ट बनाउनु भयो भने चाहिँ अलिकति समय बढी हुने भएकोले त्यो पनि एउटा बनाउन सकिन्छ। तर के भने एडभान्स परोल लिएर गएपछि त्यो एडभान्स परोलको टाइमभित्रमा चाहिँ फर्किनुपर्छ फेरि हगि।
हजुर। जस्तो एडभान्स परोलको सन्दर्भमा कुरा गर्दा मान्छेहरूले इमर्जेन्सी एडभान्स परोल लिएर जाने र यता लङ टर्ममा एडभान्स परोल फाइल गरेर छोड्ने गरेर जाँदाखेरि चाहिँ इमर्जेन्सी एडभान्स परोल लिएर फर्किँदाखेरि इमर्जेन्सी एडभान्स परोलको अवधि सकिएको हुने र यता एडभान्स परोल पनि एबान्डन गरेको ठहर्ने त्यो खालको समस्या पनि अलिकति त्यो ग्लिच पनि देखिएको थियो। त्यसबाट धेरै मान्छेहरू प्रभावित भएका थिए।
यस्तो छ, यस्तो के छ भने चाहिँ तपाईँको एडभान्स परोल भनेको चाहे टिपिएसको एडभान्स परोल लिनुहोस् या एसालमबाट एडभान्स परोल लिनुहोस् होइन, एडभान्स परोल भनेको चाहिँ तपाईँले चाहिँ त्यो हातमा परेपछि मात्रै तपाईँ ट्राभल गर्ने हो।
हजुर
जस्तो तपाईँको चाहिँ जस्तै कोही ग्रिन कार्ड लिएर आउनुभयो र तपाईँले चाहिँ अब 2 वर्ष चाहिँ नेपालमा बस्छु म चाहिँ रिइन्ट्री पर्मिट लिएर जानुभयो भने तपाईँले 6 महिना या 1 वर्षभित्रमा फर्किनु पर्दैन। ग्रिन कार्ड प्राप्त भएको मान्छेले चाहिँ तपाईँको चाहिँ अब त्यो 2 वर्षको रिइन्ट्री पर्मिट लानुभयो भने मजाले 2 वर्षभित्रमा मजाले चाहिँ आउन सक्नुहुन्छ, तपाईँलाई चाहिँ सिबिपीले कुनै पनि प्रब्लम दिँदैन।
हजुर
तर तपाईँ एडभान्स परोल चाहिँ एउटा इमर्जेन्सी बनाउनु भयो, इमर्जेन्सीमा 1 महिनाको मात्रै हुन्छ हगि।
हजुर
त्यसपछि आएर चाहिँ तपाईँको त्यो अब अर्को रेगुलर तपाईँले एडभान्स परोल चाहिँ फाइल गरेर जानुभयो, त्यो प्रायः अब 3 महिना या 6 महिनाको होला।
फाइल गरेर जानु। हजुर
तर के हुन्छ भने चाहिँ अब यतापट्टिको 1 महिनाभित्रमा त आउनु भएन, किन तपाईँले होप के गर्नु भन्दाखेरि मेरो त्यो अर्को चाहिँ आयो भने चाहिँ म अलिक बढी बस्न पाउँछु भनेर बस्नुभयो।
हजुर
तर त्यो पनि अब किनभने तपाईँ निस्किने बित्तिकै यो दुईवटा एप्लिकेसनको केही कनेक्सन छैन क्या, त्यो दुईवटा यसले उसलाई बचाउँदैन, यो छुट्टै छुट्टै इन्डिपेन्डेन्ट हो यो निवेदनहरू है।
हजुर हजुर
त्यसकारण के भने इमर्जेन्सी एडभान्स परोल आयो, लिएर जानुभयो, अनि यता रेगुलर एडभान्स परोल फाइल गर्नु, तर इमर्जेन्सीको जुन 1 महिना टाइम थियो त्यो भित्रमा फर्किनु भएन भनेपछि तपाईँले हिँड्दाखेरि नै त्यो जुन रेगुलर तपाईँको एडभान्स परोल छ त्यो तपाईँले एबान्डन गरिसक्नुभयो, त्यो छैन अब, it doesn't exist, बुझ्नुभयो नि त।
हजुर ए
अब कुरो के आउँदाखेरि जुन तपाईँको इमर्जेन्सी एडभान्स परोल तपाईँले पाउनु भएको छ त्यो चाहिँ तपाईँ टाइममा फर्किनुपर्छ। टाइममा फर्किनु भयो भने त्यो जेसुकै होस् मतलब भएन, रेगुलर एडभान्स परोलको एप्लिकेसन चाहे त्यो एबान्डन होस् चाहे जेसुकै होस् त्यो मतलब भएन।
हजुर
तर के भने अब इमर्जेन्सीमा चाहिँ जाने निस्किनलाई चाहिँ, तर फर्किँदाखेरि चाहिँ तपाईँले अर्कोलाई कुर्नु भयो भने चाहिँ त्यो दुइटै खतम हुन्छ, कोल्याप्स हुन्छ।
हजुर समस्या हुन सक्ने भयो। म अर्को प्रश्न लिन चाहन्छु, जस्तो मास्टर हियरिङ, एसाइलमको मास्टर हियरिङमा जाँदा एसाइलमको सबै विवरण लैजानुपर्छ कि फाइनल हियरिङभन्दा 1-2 महिना अगाडि बुझाए पनि हुन्छ भनेर सोध्नु भएको छ।
यदि अब यो क्वेसन त उहाँले सोध्नुभयो होइन, विवरण भन्दाखेरि निवेदन भन्नुभयो होला, तपाईँको चाहिँ कम्प्लिट एसालम एप्लिकेसन भन्नुभयो होला।
हजुर हजुर के कसरी खतरा छ भन्ने विवरण अलिकति।
त्यो चाहिँ अब कस्तो छ भने अब माथिबाट नआएर, माथि भनेर चाहिँ भिसा लिएर नआएको एसालम अफिसबाट चाहिँ इन्टरभ्यू भएर नोटिस टु अपियर इस्यु भएर चाहिँ कोर्टमा जानेहरूको चाहिँ त्यो होल इन्टायर एप्लिकेसन नै जजलाई एक कपी दिया हुन्छ, एक कपी चाहिँ गभर्मेन्ट अटर्नीको फाइलमा हुन्छ होइन।
हजुर हजुर
त्यस कारणले त्यो दिनमा केही पनि नलिकन गए पनि हुन्छ, स्टोरी लानु परेन, निवेदन पनि लानु परेन, किन त्यो पहिल्यै फाइल भएको त्यहाँ ट्रान्सफर भइसकेको हुन्छ।
छुट्टै स्टोरी लानु परेन।
तर के भने चाहिँ जो चाहिँ अब चाहिँ भनौँ न तलबाट आएको छ या चाहिँ मेक्सिको बोर्डरबाट पास गरेर आउनु भएको छ, त्यो आएको र अब डिटेन्सनमा परेर उहाँ निस्किनु भयो, निस्केपछि अनि यहाँ मास्टर क्यालेन्डर चाहिँ अब न्युयोर्कमा भयो भनौँ न, एउटा सिनारियो दिउँ, जस्तो अब टेक्सस, उदाहरणको लागि टेक्ससमा आउनुभयो, आएपछि बन्ड भयो, त्यहाँ बन्ड भएपछि अनि केस यहाँ ट्रान्सफर भयो न्युयोर्कमा, अनि त्यसपछि यहाँ मास्टर क्यालेन्डर अब सेट भयो।
हजुर उदाहरणको लागि। हजुर
अब यहाँको जजमा जाँदाखेरि चाहिँ अब उहाँको यो प्रश्नलाई हामीले मान्ने हो भने चाहिँ त्यो मास्टर क्यालेन्डरमा जाँदाखेरि मैले आफ्नो एसालम एप्लिकेसन निवेदन कम्प्लिट लिएर जाने कि त्यति गयो हुन्छ भन्ने प्रश्नको उत्तरमा चाहिँ के छ भने चाहिँ तपाईँले आफ्नो केसलाई चाहिँ अलिक एक्सपेडाइट गर्ने, स्पिडअप गर्ने हो भने चाहिँ सबभन्दा राम्रो के हुन्छ भने त्यही दिनै एसालम एप्लिकेसन निवेदन सबैले डकुमेन्ट्स चाहिँ चाहिँदैन त्यति बेला, किनभने हेरिङ तुरुन्तै हुँदैन, अब 2 वर्ष पछाडि दिएला त्यो के काम भएर होइन, या 1 वर्ष पछाडि दिएला।
हजुर हजुर हजुर
त्यस कारण के भने डकुमेन्ट चाहिँ त्यसरी भए लिएर जाने हो, छैन भने चाहिँ तपाईँले चाहिँ एसालम एप्लिकेसन र निवेदनसम्म बोकेर जानुभयो भने चाहिँ के हुन्छ भने तपाईँलाई फाइनल हेरिङ दिन्छ जजले तुरुन्तै, किनभने यहाँ त भिड छ अहिले, लाइन छ है कि, त जो फर्स्ट कम फर्स्ट हो डेट लिने त।
हजुर हजुर
अब चाहिँ आज चाहिँ पाएको जुन मान्छेले डेट पायो भनौँ न 1 वर्ष पछाडि पायो भने तपाईँको 2 हप्ता पछाडि जाने मान्छेले तपाईँको 1.5 महिना 1.5 वर्ष पछाडि पाउन सक्छ, किनभने त्यो सबै समय गइसक्यो क्या, त्यो स्लटहरू चाहिँ सबै गइसकेको हुन्छ।
हो। त्यसकारण चाहिँ के भने चाहिँ अब तलबाट आएको मान्छेको हकमा भन्ने हो भने चाहिँ त्यो दिन चाहिँ निवेदन कम्प्लिट बनाएर लिएर गयो खण्डमा चाहिँ राम्रो हुन्छ, किनभने
हजुर, सबै आवेदन स्टोरीहरू लैजान जरुरी हुन्छ, राम्रो भयो, तर पुरै डकुमेन्ट चाहिँ आवश्यक नहुने रहेछ।
स्टोरीहरू र डकुमेन्ट नलाने होइन।
हजुर,
तर के भने चाहिँ त्यो दिनमा होइन निवेदन छैन भने के गर्नु त, अब म जानु नसक्ने हो कि या मलाई कुनै कारवाही गर्छ भन्ने चाहिँ होइन। त्यहाँ गएर मेरो निवेदन जानु चाहिँ पऱ्यो, बरु मेरो निवेदन तयार भएको छैन, मलाई अलिकति समय चाहियो भने जजले फेरि तुरुन्तै बोलाउँछ, 1 महिना 1.5 महिनामा ल लिएर आइज भनेर चाहिँ भन्नु सक्छ।
जानु चाहिँ पर्यो। हजुर,
तर के भने भएको खण्डमा चाहिँ राम्रो हुन्छ।
मेरो श्रीमतीले असाइलम फाइल गरेको 2 वर्ष भएर अन्तर्वार्ता आएको छैन र मेरो श्रीमती यति बेला गर्भवती छिन् र एसाइलम स्वीकृत नभएको खण्डमा बच्चालाई जन्मेपछि बच्चालाई नेपाल लैजान के गर्ने र लामो समय नेपालमा बच्चा अमेरिकी नागरिक भइसकेको बच्चा चाहिँ नेपालमा लामो समय बस्दाखेरि चाहिँ कुनै प्रब्लम हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
ओके,
असाइलम पेन्डिङ चाहिँ यदि अस्वीकृत भएको खण्डमा।
ए अस्वीकृत भएको खण्डमा अब बच्चालाई केही समस्या छैन, किनभने बच्चा चाहिँ अब अहिले बाबुआमा ऊ नाबालक भएकोले गर्दाखेरि अब अमेरिकाको कानुनले पनि के हुन्छ भने बाबुआमाको गार्डियनसिप चाहिँ बाबुआमाको हुन्छ, कस्टडी बाबुआमाको हुन्छ।
हजुर
त्यसकारण बच्चालाई त्यतिकै 16-17 महिनाको या 2 वर्षको बच्चालाई छोडेर जाने भन्ने कुरो हुँदैन, बाबुआमाले लिएर जानुपर्ने हुन्छ। तर अमेरिकन सिटिजन बच्चा जस्तो अब बुवा आमाको केही पनि छैन तर बच्चा सिटिजन हो भने उहाँहरूले सजिलोसँग लिएर जान सक्नुहुन्छ र चाहिँ उहाँहरूलाई पासपोर्टको या विभिन्न किसिमको चाहिँ कागजपत्र चाहियो भने युएस एम्बेसी नेपालमा चाहिँ काठमाडौँ गएर कन्ट्याक्ट गर्यो भने उनीहरूले सम्पूर्ण किसिम जसरी यहाँको युएस सिटिजनले चाहिँ पाउने सुविधा हो सबै सुविधा उसले पाउन सक्छ।
हजुर
त्यस कारण त्यो केही समस्या छैन। इन केस डिनाइ भएर जाने नै सुरु गर्नुभयो भने चाहिँ बच्चा लिएर गयो हुन्छ।
हजुर। र अर्को प्रश्न छ, मेरो दाजु भाउजू र बहिनी ज्वाइँ अमेरिकामा हुनुहुन्छ र त्यसमा दाई र बहिनी अमेरिकाको नागरिक पनि हुनुहुन्छ र आमा बुवाको ग्रिन कार्ड छ। म अहिले 32 वर्षको छु, मेरो ग्रिन कार्ड कसरी फाइल गर्ने र कति वर्ष लाग्छ भनेर सोध्नु भएको छ।
अब
उहाँ चाहिँ नेपालमै हुनुहुन्छ।
32 वर्षको अविवाहितै हुनुहुन्छ होला है, विवाहित छु भन्नु भएन।
हजुर, विवाहित हुँदा के नहुँदा के?
त्यसकारण विवाहित हुनुभयो र विवाहित अविवाहित जे भए पनि अब दाजुभाइ दिदीबहिनीले फाइल गर्ने अहिले जुन त्यो तपाईँको प्रिफरेन्स, फोर्थ प्रिफरेन्स भनिन्छ तपाईँको, त्यो चाहिँ अहिले पनि खुल्लै छ अहिलेसम्म।
हजुर हजुर
त्यो पहिला चाहिँ त्यो ल पास गरेर त्यसलाई किक आउट गर्ने भन्ने किसिमको कुरा भइरहेको थियो, तर अहिले चाहिँ के भने चाहिँ दाजुभाइ सिब्लिङलाई पनि युएस सिटिजनको सिब्लिङलाई पनि चाहिँ अब फाइल गर्न मिल्ने भएकोले गर्दाखेरि त्यो एउटा चाहिँ फाइल गर्दै हुन्छ, दिदी या दाई जो सिटिजन हुनुहुन्छ उहाँले गरिदिने।
हजुर हजुर
अब तर के भने चाहिँ अब उहाँ 32 इयर्स ओल्ड भइसकेकोले गर्दाखेरि बुवा आमाले पनि गर्न मिल्छ उहाँलाई, तर अब ग्रिन कार्ड मात्रै छ।
हजुर, ग्रिन कार्ड मात्रै छ बुवा आमाको चाहिँ। हजुर,
अब adult children of permanent resident भनेर unmarried adult child of permanent resident क्याटेगोरीमा चाहिँ त्यो चाहिँ के भने F2B मा पर्नुहुन्छ। उहाँले विवाहित हुनुहुन्न भने, तर अब 32 वर्ष भइसकेको मान्छेले अब कति कुर्ने हो, बिहा त गर्नुपर्ने हुन्छ।
यदि विवाहित हुनुहुन्न भने चाहिँ मिल्यो। हजुर
त्यसकारण चाहिँ अब त्यो 7-8 वर्ष मिनिमम लाग्छ पाला आउनलाई।
हजुर,
त्यति बेलासम्म कुर्ने चाहिँ आँट छ भने या त्यो समस्या हुँदैन भने बुवाआमा थ्रु गरे भयो, किनभने छिटो हुन्छ।
बुवाआमा थ्रु गरे पनि भयो।
फेरि बुवाआमा थ्रुबाट चाहिँ दिदी दाजुभाइ दिदीभन्दा छिटो हुन्छ।
हजुर हजुर, झन्डै आधा छिटो हुने भयो।
दाजुभाइ दिदीभन्दा अहिले 12-14 वर्ष लाग्ने हिसाब किताब भइरहेछ अहिले।
हजुर
गर्दाखेरि झन्डै आधा जस्तो चाहिँ तपाईँको चाहिँ छिटो हुन्छ है।
हजुर
त्यसकारण चाहिँ अब त्यो विचार गर्नु, तर उहाँको अलिक उमेरले गर्दाखेरि चाहिँ अलिक गाह्रो होला कि भन्ने चाहिँ मेरो विचार।
हजुर। त्यस्तै म अर्को प्रश्न लिन चाहन्छु। मेरो असाइलम पेन्डिङ अवस्थामा छ, मैले बुवा आमालाई अमेरिका भिजिटर भिसामा बोलाउनको लागि के गर्ने, मेरो अमेरिकी नागरिकता भएको मेरो नातेदारहरूले यसमा के सहयोग गर्न सक्छन् कि भनेर सोध्नुभएको छ।
अब यो वास्तवमा यो प्रश्न धेरैजनाको आउँछ, किनभने चाहिँ अब धेरै अघि मैले भने नि 2015देखिको अहिले एसाइलम एप्लिकेसनहरू पेन्डिङमा छ।
हजुर
उहाँहरूलाई यति समस्या भएको छ, न अब अरू ठाउँ जानु सक्नुहुन्छ, न अमेरिका छोड्नु सक्नुहुन्छ, यहाँ बसिरहनलाई पनि गाह्रो भइसक्यो, किनभने धेरै टाँगिएर गयो कि।
हजुर हजुर,
अब गर्दाखेरि के भइरहेछ भने चाहिँ अब कसैलाई बोलाउनु पाए, बाबाआमालाई बोलाउनु पायो भने कमसेकम परिवार भेट्न त पाइयो भन्ने किसिमले पनि हो होइन।
परिवारको कोही मान्छे भेट्न पाइएला कि भन्ने खालको। हजुर,
अब नातेदारहरू सिटिजन छन्, उहाँहरूले हामी स्पोन्सर गरिदिन्छौँ, हामीले चाहिने चाहिँ अब फाइनेन्सियल डकुमेन्ट्सहरू दिउँला या इन्भिटेसन पठाइदिउँला भन्ने कुराहरू हुन्छ। तर कुरा के आउँछ भने चाहिँ अब भिसा एप्लिकेसन चाहिँ जुन DS-160 हुन्छ, त्यो DS-160 file गरिसकेपछि त्यसमा चाहिँ अब प्रश्नहरू हुन्छ। अब त्यो छोराछोरी को को कहाँ छ, अमेरिका तिम्रो कोही रिलेटिभ छ कि छैन भन्ने प्रश्न हुन्छ। अब त्यो प्रश्नमा चाहिँ यदि हामीले ढाँटेर होइन, ढाँट्नु मिलेन, ढाँटेर चाहिँ मेरो कोही पनि छैन, मेरो त भाइ मात्रै छ या मेरो चाहिँ काका मात्रै हुनुहुन्छ, उहीँ हो मेरो स्पोन्सर भनेर लेख्यौँ र भोलि इनकेस त्यो कुरा निस्क्यो भने उहाँहरूलाई जिन्दगीभरलाई समस्या हुन्छ।
ढाँट्न मिलेन। हजुर हजुर, त्यसो त निस्कने भयो, किनभने उहाँहरू अमेरिका आउँदा त त्यो फर्म भरेर आउनु भएको छ, बुवा आमाको नामहरू मेन्सन गर्नु।
भोलि इनकेस भन्नुभएको छ, त्यो फेरि अहिले सबै त्यो सेभ हुन्छ त्यो है। त्यस गर्दाखेरि त्यो 30 इयर्स ओल्ड इन्फर्मेसन पनि तपाईँको यो भिसा यो जुन सिस्टम छ त्यसमा चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोनिकली सेभ भएको हुन्छ। भनेपछि अब कुरा आयो, ठिक छ नि त, हामीले चाहिँ अब नढाँटिकन भनौँ नि त, मेरो छोरा छ ऊ चाहिँ यसरी अमेरिकामा बसिरहेछ भनेर उहाँहरूले भन्नुभयो भने समस्या के हुन्छ भने अब के गरे स्ट्याटस के छ भन्ने कुरा, स्ट्याटस अब एसाइलम एप्लाई पेन्डिङ एसाइलम छ भन्ने बित्तिकै मेरो आफ्नो अनुभवको आधारमा कसैले दियो भने भिन्दै कुरा हो, तर केस चाहिँ डिनाइ हुन्छ, सम्भावना एकदमै कम छ।
पेन्डिङ असाइलम छ। हजुर, भिसा पाउने सम्भावना असाध्यै कम हुन्छ, तर ट्राई चाहिँ गर्न सकिने भयो।
अब धेरै अहिले समस्या कस्तो भइरहेछ भने तपाईँको बाबाआमा यहाँ आउनुभयो, एसाइलम गर्नुभयो, केस फाइनलाइज भएको छैन, पेन्डिङ छ, छोराछोरी कलेज आउनु रेडी।
हजुर,
अब ती व्यक्तिहरूले अब F1मा राम्रो स्टुडेन्ट उनीहरूले ट्राई गर्दाखेरि पनि अब उसको चाहिँ तिम्रो बुवा कहाँ छ, तिम्रो चाहिँ अब आमा कहाँ हुनुहुन्छ भन्दाखेरि अमेरिकामा चाहिँ अब टीपीएस छ भने बरु त्यसमा चान्स छ, टिपिएसमा छ भने दिइरहेछ भिसा, तर के भने चाहिँ एसाइलम पेन्डिङ छ भन्ने बित्तिकै डिनाइ हुन्छ।
अमेरिका भन्नु पर्यो। ए
अब स्टुडेन्टले नै आउनु पाएन।
हजुर,
त्यसकारण चाहिँ यो समस्या चाहिँ धेरै मान्छेले भोगिरहेको छ। त्यसकारण चाहिँ उहाँको विषयमा चाहिँ अलिक गाह्रो गाह्रो होला जस्तो लाग्छ।
म अर्को प्रश्न लिन चाहन्छु। म डिबी लटरी परेर अमेरिका आएँ र मेरो श्रीमान चाहिँ नेपालमा हुनुहुन्छ। म नेपालमा अलिक लामो समय श्रीमानसँग बस्न चाहन्छु। यो अवस्थामा मैले एडभान्स परोल फाइल गर्नु पर्ला कि रिएन्ट्री पर्मिट लिने? मैले मेरो शिक्षालाई नेपालमै केही वर्ष बसेर निरन्तरता दिन चाहन्छु, के गर्ने भनेर सोध्नु भएको छ।
त्यसको लागि अघि मैले भने जस्तै के भने चाहिँ जो ग्रिन कार्ड भइसकेको छ, डिबी पर आउनुभयो पनि जसरी भए पनि ग्रिन कार्ड भइसकेको छ भने अब उहाँले आएपछि इनकेस नेपालमा गएर लामो समय बस्नु हो भने चाहिँ जस्तो अब ग्रिन कार्डहरूले चाहिँ अब सिटिजनसिप लिने हो भने 6 महिनाभित्रमा पस्नै पर्छ, नभए तपाईँको त्यो चाहिँ कन्टिन्युएसन त्यो इन्टरप्ट हुन्छ।
फर्केर आउनु पर्यो,
अब सिटिजनसिप नलिने हो भने चाहिँ 1 वर्षभन्दा कटाउनु भएन, त्यसमा जस्तो 11 महिनामा 10 महिनामा फर्केको खण्डमा चाहिँ उनीहरूलाई सजिलोसँग आउनु सकिन्छ। तर सिटिजनसिप त्योभन्दा बढी बस्नु पऱ्यो भने चाहिँ त्यसका लागि चाहिँ re-entry permit is the best, किनभने उहाँ ग्रिन कार्ड होल्डर हो, फेरि उहाँले बढी पनि बस्न चाहनुहुन्छ।
त्योभन्दा बढी बस्नु पर्यो भने 11 महिनाभन्दा बढी बस्नु पर्यो भने एडभान्स परोल लिने कि रिएन्ट्री पर्मिट लिने, के लिने भने? हजुर
अब एकचोटिमा चाहिँ 2 वर्षको दिइन्छ, अब गर्दाखेरि चाहिँ 2 वर्षसम्म हुन्छ, त्यो फेरि के भने अर्को सेकेन्ड टाइम पनि रिन्यू गर्नु पाइन्छ।
हजुर,
फेरि आउने 2 वर्ष भएपछि फर्केर आउने, फर्केर आएपछि फेरि यहाँनिर फेरि रिएन्ट्री पर्मिट फाइल गर्ने, आउनै पर्यो।
2 वर्षमा चाहिँ अनिवार्य आउनै पर्यो, नेपालमा त्यो रिन्यू गर्नु पाइएन।
त्यहाँ हुँदैन, त्यहाँ हुँदैन। यहाँ चाहिँ अमेरिकामा चाहिँ टचडाउन गरेकै हुनुपर्छ। आएर उहाँले अर्को नयाँ निवेदन गर्नुहुन्छ, त्यसपछि अनि त्यसको लागि फेरि त्यो एडभान्स परोल जस्तो बोकेर जानु पर्दैन, फिङ्गरप्रिन्ट भएपछि गयो हुन्छ।
हजुर,
त्यो कस्तो भने फाइल गर्यो, रिसिट आउँछ, त्यसपछि फिङ्गरप्रिन्ट आउँछ, फिङ्गरप्रिन्ट गरेपछि त्यो बुक कुरेर बस्नु पर्दैन, बुक चाहिँ पछि आफन्तहरूले पठाइदिए पनि हुन्छ।
ए उहाँको श्रीमान चाहिँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ र उहाँ चाहिँ भिजिटर भिसामा अमेरिका आउनुभएको छ। अब अमेरिका आएर उहाँले चाहिँ ग्रिन कार्ड आफ्नो लागि ग्रिन कार्ड फाइल गर्न खोज्नु भएको छ। यो अवस्थामा चाहिँ के हुन्छ? भिजिटर भिसाको अलिकति एक्सपायर हुने सम्भावना पनि होला, फेरि टाइम के छ भनेर सोध्नु।
अहिले चाहिँ यसमा के छ भने चाहिँ अब भिजिटर भिसा म्याक्सिमम् तपाईँको 6 महिनाको हुन्छ इन्ट्रीमा, पोर्ट अफ इन्ट्रीमा उहाँलाई 6 मन्थ्स दियो, त्यसपछि आएर चाहिँ उहाँले अनि
टोटल 1 वर्ष भयो उहाँ अमेरिका आइसक्नु भएको छ। हजुर
आइसक्नुभयो, 6 महिनाको पाउनुभयो होला, अहिले कति 1 वर्ष भइसक्यो भनेपछि उहाँले स्ट्याटस एक्सटेन्सन गर्नुभयो होला है, 1 वर्षको हुन्छ।
हजुर हजुर
त्यसपछि अब यो ग्रिन कार्डमा जस्तो तपाईँको यो प्रिफरेन्स क्याटेगोरी हो, प्रिफरेन्स क्याटेगोरीमा चाहिँ के हुन्छ भने जस्तो यसलाई चाहिँ F2A भनिन्छ।
हजुर,
त्यो जो ग्रिन कार्डको श्रीमान श्रीमती हो, उहाँले चाहिँ आफ्नो ग्रिन कार्ड होल्डर श्रीमान श्रीमतीबाट स्पाउसबाट चाहिँ उहाँलाई पेटिसन भएको छ भने चाहिँ त्यो भिसा मेन्टेन गर्नुपर्छ। अनलेस त्यो हस्बेन्ड या वाइफ चाहिँ भोलि गएर सिटिजन बन्नुभयो भने उहाँले भिसा मेन्टेन नगरे पनि हुन्छ। तर ग्रिन कार्डकै आधारमा चाहिँ भोलि ग्रिन कार्ड लिने हो भने चाहिँ त्यो जो बेनिफिसियरी हो उहाँले स्ट्याटस मेन्टेन गर्नुपर्ने हुन्छ, उहाँ इलिगल हुनु पाउनु।
भनेपछि अहिलेको अवस्थामा 1 वर्षभित्र ग्रिन कार्ड होल्डर श्रीमानसँग विवाह गरेर 1 वर्षभित्र ग्रिन कार्ड पाउन सम्भव नभएको अवस्थामा चाहिँ उहाँले जस्तो विद्यार्थी भिसा या अरू स्टेटस चेन्ज गर्नुपर्छ या के हुन्छ स्थिति?
अब यस्तो हुन्छ तपाईँको चाहिँ अब टुरिस्ट भिसामा आएर यहाँ बिहा गर्नुभयो भने अब त्यो बिहा कहिले गरेको त्यो पनि हेर्नुपर्छ, किनभने अहिले ट्रम्प एडमिनिस्ट्रेसनले पहिला चाहिँ यो पहिलाको नियम के थियो भने 30-60 डेज भन्ने रुल थियो, अहिले आएर चाहिँ 90 डेज रुल गरेको छ। भनेको मतलब तपाईँ टुरिस्ट भएर आउनुभयो, टुरिस्ट भिसा लिनुभयो, अनि यहाँ आएर चाहिँ म घुम्न जाने, अब ट्राभल गर्ने या कुनै टेम्पोररी अब कुनै प्रोजेक्टको लागि या चाहिँ भनौँ न बिजनेसलाई तपाईँ आउनुभयो, तर के भयो भन्दाखेरि चाहिँ यहाँ आएर माइन्ड चेन्ज गरेर अब बिहा सिया गरेर कागज बनाउनुतिर लाग्नुभयो भन्दाखेरि उनीहरूले के हुन्छ 90 डेजभित्रमा यदि तपाईँले माइन्ड चेन्ज गरेर पर्मानेन्टली बस्ने प्लान गरेर तपाईँले कारवाही आफ्नो सुरु गर्नु भएको छ भने भोलि गएर एजुकेसन टाइममा के हुन्छ भने तिमीले यो लाई टु अस भन्ने कुरा आउँछ।
हजुर हजुर,
उनीहरूले के भन्छ, तिमी त आउँदाखेरि त हामी टुरिस्ट भएर आएको मान्छे, तर यहाँ आएपछि तिमीले चाहिँ अब आफ्नो माइन्ड, तिम्रो प्लान अल्टरनेटिभ, तिम्रो मोटिभ त के रहेछ भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ पर्मानेन्ट रेजिडेन्ट लिने, 90 दिनमा गर्नु भएन, 90 दिन नागेर गऱ्यो भने चाहिँ फेरि त्यो बात लाग्दैन।
कम्तीमा 90 दिनभित्रै चाहिँ गर्नु भएन।
त्यसमा चाहिँ हामीले चाहिँ अब म चाहिँ टुरिस्टै भएर आएको थिएँ, तर चाहिँ अब यो पछि बस्दा बस्दै गएपछि यो चाहिँ सोच्दै नसकेको कुराहरू भएर चाहिँ मैले यस्तो गर्नु पर्यो भन्यो भने त्यसमा चाहिँ हामीलाई चाहिँ त्यो छुट पाइन्छ।
हजुर, म अर्को प्रश्न लिन चाहन्छु। हामी साइपनमा कागजपत्र विहीन भएर बसेका छौँ, एक वर्षदेखि कागजपत्र विहीन छौँ र हाम्रो बच्चाको अमेरिकी नागरिकता छ। बच्चा मार्फत मानवीय परोल फाइल गरेकोमा हामीलाई इलिगल भनेर त्यो मानवीय परोल, ह्युमानिटेरियन परोल पनि अस्वीकृत भयो। अब 33 दिनभित्र ठाउँ छोडेर जानको लागि पत्र आएको छ र के उपाय छ कि अझै बस्ने र 33 दिनभित्र ठाउँ छोडेर गएमा हाम्रो गैरकानुनी उपस्थिति गणना हुन्छ कि हुँदैन, फेरि आउन पाइएला कि नपाइएला भनेर सोध्नु भएको छ।
अब एक वर्षभन्दा बढी उहाँहरू चाहिँ आउट अफ स्ट्याटस भइसक्नु भयो होइन?
भइसक्यो।
भनेपछि अब कुरो के छ भने चाहिँ त्यो बच्चाको सिटिजनसिप हुँदैमा बच्चाको आधारबाट चाहिँ बाबुआमाले पाउने खास केही पनि हुँदैन।
बच्चाको सिटिजन छ,
त्यो बच्चा चाहिँ भोलि 21 वर्ष भयो भने चाहिँ बच्चाले नै पेटिसन गर्छ बाबुआमालाई, त्यो भनेको कहिले कहिले कुरा हो, त्यस कारण त्यो धेरै गाह्रो हुन्छ। अर्को कुरो चाहिँ त्यो उहाँहरूको त्यो जुन परोलको रिक्वेस्ट थियो त्यो डिनाइ भएर अब जाऊ भनिसकेपछि अब के भइरहेछ भने उहाँहरूको अनलफुल जुन प्रेजेन्स छ त्यो चाहिँ अक्रु भइरहेछ। अब एक वर्ष नागिसक्यो भनेपछि अब उहाँहरूले यहीँ बसेपछि कागज पाउने चाहिँ चान्सेस एकदमै कम देख्छु। अन्य कुनै नयाँ ल आयो भने भिन्दै कुरा हो, नभए चाहिँ के छ भने चाहिँ उहाँहरू निस्किनु भयो या बच्चा लिएर नेपाल जानुभयो, त्यो अवस्थामा चाहिँ के हुन्छ भने 10 इयर बार हुनसक्छ, 10 वर्षको प्रतिबन्ध लाग्छ।
10 वर्षको प्रतिबन्ध लाग्न सक्ने भयो।
त्यो बेला त्यो प्रतिबन्ध नागिसकेपछि पछि अन्य कारणबाट मिलेको खण्डमा चाहिँ आउन सक्नुहुन्छ। त्यस कारण अहिले चाहिँ मैले उहाँहरूको केही राहत होला कि त्यस्तो के सम्भावना चाहिँ कम देख्छु मैले।
हजुर, सम्भावना चाहिँ कम देखिने भयो। हजुर, र त्यसै गरी म अर्को प्रश्न लिन चाहन्छु। सन् 2015मा विद्यार्थी भिसामा अमेरिका आएँ र अहिले टीपीएस लिएँ त्यसपछि भनेर भन्नुभएको छ। उहाँले त्यसपछि पढाइ पनि छाड्नुभयो र उहाँको बुवा पनि बिरामी हुनुहुन्छ भन्नुभयो। 2017मा उहाँको गर्लफ्रेन्ड आउनुभयो र अहिले उहाँको 16 महिनाको बच्चा पनि जन्मिसकेको छ, अमेरिकी नागरिक छ र उहाँको गर्लफ्रेन्ड चाहिँ विद्यार्थी भिसामा नै हुनुहुन्छ र गर्लफ्रेन्डको तर्फबाट चाहिँ डिपेन्डेन्ट उहाँले विवाह पनि गरिसक्नुभयो होला र F2 र I-20 पनि डिपेन्डेन्टको रूपमा उहाँले प्राप्त गर्नुभएको छ। अब टीपीएस सकिएपछि चाहिँ के हुन्छ भनेर चाहिँ सोध्नुभएको छ उहाँको स्थिति।
अब उहाँहरूको के भने उहाँहरू सायद लिगली नै बस्नु भएको छ कि दुवैजना, किनभने त्यो F1 पनि मेन्टेन गर्नुभएको छ, F1 हुनुहुन्थ्यो, टीपीएस लिनुभयो र टीपीएस मेन्टेन गरिरहनु भएको छ भने अघि हामीले सुरुमा कुरा गरे जस्तै के भने चाहिँ यो जुन 24, 2019 भन्दा पछाडि अब इनकेस यो एक्सटेन्सन भयो भने त्यो एक्सटेन्सनको फाइदा लिने हामीले।
हजुर, टिपिएसमा जानुभन्दा अगाडि पनि F1मा हुनुहुन्थ्यो उहाँ। हजुर
अब इनकेस एक्सटेन्सन भएन भने चाहिँ अब त्योभन्दा अगाडि नै त अब F2मा जाने कि या अन्य F1मा जाने कि या अन्य स्ट्याटसमा जाने, त्यो चाहिँ अब अमल गर्नुपर्ने हुन्छ।
हजुर, र म आजको कुराकानीको अन्तिम प्रश्न म लिन चाहन्छु र धेरै डिभी लटरी विनरहरूको लागि पनि अहिले नेपालबाट जब अफर या एफिडाभिट अफ सपोर्ट चाहिँ माग्ने गरिएको छ एम्बेसीमा।
हजुर।
जस्तो अमेरिकन आर्मीमा रहेको व्यक्तिले चाहिँ डिभी लटरी विनरलाई चाहिँ स्पोन्सर गर्न सक्छ कि सक्दैन भनेर सोध्नुभएको छ। यसको अलिकति बताइदिनुहोस् न, कति आम्दानी चाहिन्छ, के हुन्छ?
अब अहिले आएर के भयो भने यो अहिले जुन अहिले यो पब्लिक चार्जको लहरू पनि ल्याइरहेको छ, नयाँ नयाँ पोलिसी आइरहेको छ। अब अमेरिकामा पनि पब्लिक चार्जको सिचुएसन आयो भने र चेन्ज अफ स्ट्याटस, अघि हामीले चेन्ज अफ स्ट्याटसको धेरै कुरा गऱ्यौँ, त्यसमा पनि त्यो फ्यामिलीले चेन्ज अफ स्ट्याटस फाइल गर्दाखेरि चाहिँ पब्लिक चार्जको कुरा आउँछ।
हो,
त्यसै किसिमले अब डिभी लटरीमा आउने मान्छेहरूले पनि कतिको स्किल हुन्छ, कतिको स्किल हुँदैन, कति चाहिँ गाउँबाट हुन्छन्, यहाँ आएर के गर्ने भन्ने कुरा हुन्छ, या अब बच्चा बच्ची हुन्छ। त्यो अवस्थामा चाहिँ अब बिरामी भयो भने त हस्पिटल गइन्छ, इमर्जेन्सीमा गएर चाहिँ अब गभर्मेन्टको फन्डेड सुविधाहरू लिनुपर्ने हुन्छ।
हजुर
अब त्यो भएकोले गर्दाखेरि अहिले गभर्मेन्ट जुन युएस एम्बेसी कन्सुलेट अफिसहरू छ उहाँहरू चाहिँ धेरै नै यसमा चाहिँ कन्सर्न र स्ट्रिक्ट पनि हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ के भने चाहिँ अब जुन त्यो फ्यामिली पेटिसनको जुन I-864 भन्ने एफिडेभिट सपोर्ट हुन्छ त्यो चाहिँ तयार गरेर फाइल गरेको राम्रो हुन्छ।
हजुर
तर अब यहाँ प्रश्न के छ भन्दाखेरि चाहिँ आर्मीमा हुनुहुन्छ भने चाहिँ आर्मीको स्यालेरी त्यति हाई हुँदैन है कि, अब एकदम हाई ऱ्याङ्किङ हो भने स्यालेरी हाई पनि हुनसक्छ धेरै वर्ष काम गरेर।
हजुर हजुर,
तर के भने अब आर्मी भर्खरै चाहिँ आर्मीमा गएर चाहिँ गरेको मान्छे सिटिजन भए तापनि उनीहरूको अब ट्वेन्टिजमा हुन्छ उनीहरूको स्यालेरी, मेरो आफ्नो मैले देखे अनुसार चाहिँ भन्दाखेरि त्यो स्यालेरीले अब उसको परिवार 4-5 जना छ भने त डेफिनेटली त्यसबाट गाह्रो हुन्छ।
जोइन गरेको मान्छे। हजुर
किनभने आर्मीमा भयो, युएस सिटिजन छ, सर्भ गरिरहेछ कन्ट्रीलाई भन्दामा उनीहरूले त्यो भावनाले चाहिँ उनीहरूलाई चाहिँ भिसा दिँदैन, किनभने त्यसको चाहिँ तपाईँको अब स्ट्यान्डर्ड नै फरक हो, त्यसको चाहिँ प्रोसेस गर्ने जुन फिलोसफी चाहिँ त्यो नै के भने चाहिँ यो मान्छे गएर आफूले सेल्फ सस्टेन हुन सक्छ सक्दैन त, या उसको सेल्फ सस्टेन हुन सक्दैन भने उसलाई सपोर्ट गर्ने मान्छे चाहिँ फाइनेन्सियली स्टेबल छ कि छैन त, उसले चाहिँ उसको जब, उसको चाहिँ ब्याङ्क ब्यालेन्स या चाहिँ उसको प्रपर्टीहरू के छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ उनीहरूले चाहिँ इभ्यालुएट गरेर चाहिँ यो मान्छेलाई हामीले अमेरिका पठाएको खण्डमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ गभर्मेन्टको भार हुँदैन, अमेरिकन ट्याक्स पेयरको चाहिँ डलर चाहिँ यसले युटिलाइज गर्दैन या उसले त्यसमा माग गर्दैन भन्ने किसिमको उनीहरूलाई चाहिँ एउटा आश्वासन भएपछि अहिले चाहिँ भिसा दिने चलन छ। गर्दाखेरि अहिले धेरै फ्यामिली पिटिसनहरूमा पनि उनीहरूले त्यो किसिमको समस्या देख्यो भने उनीहरूले चाहिँ त्यसलाई चाहिँ रोक्ने चाहिँ अहिले प्रवृत्ति देखिरहेछ। त्यो मात्रै होइन, इम्प्लोइमेन्ट बेस्ड केसमा पनि अब तपाईँको चाहिँ भनौँ न अब एउटा साधारण जब एक्स्ट्राअर्डिनरी लगायत EB1को कुरामा अनि तपाईँको इम्प्लोइमेन्ट बेस्ड अरू EB3को केसहरूमा पनि तपाईँको परिवार 4-5 जना छ अनि अब स्यालेरी छ ओन्ली 30-35 हजारको छ, उनीहरूले ठाडै भन्छ उनीहरूले, तिमी 35 हजारले कसरी यत्रो परिवार पाल्छौ, अब बच्चाहरूले त काम गर्ने कुरा आउँदैन होइन, एकजना बिरामी भयो भने त्यहाँ चाहिँ हजारौँ डलरको बिल आउँछ।
एक्स्ट्राअर्डिनरी लगायत EB1को बेलामा पनि हजुर त्यसरी मागिरहेको छ। हजुर
भनेपछि त्यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ बढी प्रोटेक्सन चाहिँ गभर्मेन्टले आफ्नै प्रोटेक्सनलाई, किनभने आफ्नो ट्याक्स पेयर जुन डलर छ त्यसलाई चाहिँ त्यस्तो इमिग्रेन्ट्समा खर्च नहोस् भनेर यो पब्लिक चार्जको यो पोलिसी नै सबैतिर घुमिरहेको छ क्या अहिले। यो होल एउटा यो इन्भाइरोमेन्ट यस्तो भइरहेको छ कि गभर्मेन्ट is very conscious र उनीहरू they want make sure that they are not gonna waste their money on immigrants। त्यही भएर चाहिँ उनीहरूले चाहिँ यस्तो होइन कि भोको मान्छेलाई अमेरिका पठाएर खालि भोलि गएर चाहिँ कसरी खुवाउने भन्ने व्यवस्था छैन भने त्यो चाहिँ उनीहरूले त्यसरी पठाउन चाहँदैन र आफ्नो भारमा चाहिँ आओस् भन्ने किसिमले आफ्नो चाहिँ भनौँ न अब आफूलाई नै समस्या हुने किसिमको स्थिति चाहिँ नहोस् भनेर पहिलेदेखि नै प्रिकसन लिइरहेछ अहिले।
हजुर
त्यस कारण के भने त्यो 22,000 या चाहिँ 20, 22, 25,000 या 30,000 भए पनि परिवारको सङ्ख्या हेर्दाखेरि चाहिँ त्यो गाह्रो होला कि भन्ने लाग्छ। तर क्यालकुलेसन गर्नु नभए कुनै कानुन व्यवसाय यसो सल्लाह गरेको खण्डमा पनि उनीहरूले हिसाब किताब गरिदिन्छ।
हजुर। दर्शकवृन्द, हामीले तपाईँहरूका टप 10 प्रश्नहरू पनि लियौँ र अध्यागमन सम्बन्धी khasokhas@gmail.com प्राप्त प्रश्नहरूबाट छानेर हामीले टप 10 प्रश्नहरू लियौँ र आज हामीले विविध इमिग्रेसन अपडेटबारे पनि कुराकानी गऱ्यौँ र आजको कुराकानीमा समय उपलब्ध गराइदिनु भएकोमा रमेश श्रेष्ठज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
किशोरजी, तपाईँ पनि यहाँ आएर यत्रो दुःख गरेर आएर समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ र तपाईँहरूका कुनै पनि प्रश्नहरू तपाईँहरूले khasokhas@gmail.com पठाउन सक्नुहुनेछ। र आजको यो सेसनबाट म किशोर पन्थी पनि आज्ञा चाहन्छु। अर्को सेसनमा हामी नयाँ इमिग्रेसन अपडेट र नयाँ विषयवस्तुहरू लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।